संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको पनि विषय उठान त्यही नै रहेको छ, सीमाङ्कनको समस्या। अहिले मुलुकको मूल राजनीति यही समस्यामा अल्झिएको छ र यही समस्याले गर्दा मुलुकको मूल राजनीतिले निकास पाउने मौका पाएको छैन र त्यसकारण अब प्रमुख राजनीतिक दलको ध्रुवीकरण र त्यो सँगसँगै यो असन्तुष्ट पक्षलाई कसरी समायोजन गरेर संविधानलाई सर्वस्वीकार्य बनाउने भन्ने जुन किसिमको चुनौती रहेको छ, यसलाई अब कसरी सहज निकास निकाल्न सकिन्छ भन्ने सवाल जवाफ चलिरहेका बेलामा आज हामी पनि यही विषयमा सन्दर्भित भएर छलफल गर्दैछौँ। किनकि अहिले यो विषय निकै पेचिलो बनेको छ र जटिल पनि बन्दै गएको छ। किनकि अहिले यो संविधान कार्यान्वयन 2074 माघ 7 गते भित्र हामीले 3 तहको निर्वाचन गरेर त्यस पछाडि संविधान कार्यान्वयन गरेनौँ भने अब मुलुकले कस्तो अवस्था भोग्नुपर्छ र नेपाली जनताले जुन परिवर्तनको अपेक्षा गरेका थिए त्यसलाई संस्थागत गर्न पनि समस्या हुने र प्राप्त उपलब्धि नै रक्षा नहुने कि अथवा गुम्ने भन्ने त्रास बढेको छ। यही बीचमा सरकारले असन्तुष्ट मधेसी मोर्चाको माग सम्बोधन अथवा मधेसको असन्तुष्टलाई सम्बोधन गर्ने भनेर संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता गरायो। त्यस पछाडि त्यही बीचमा सीमाङ्कनको हेरफेरमा 5 नम्बर प्रदेश टुक्रायो अनि नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्वको सवालमा अनि समस्या देखियो। त्यस पछाडिको अहिले राजनीतिक अवरोध निरन्तर जारी छ र छलफल र वाद विवाद भन्दा पनि निष्कर्षमा पुग्ने प्रयास भएको देखिँदैन। आज हामी यिनै विषय प्रसङ्गमा विशेष रूपमा छलफल गर्दैछौँ, किनकि यो विषयलाई नटुङ्ग्याएसम्म हामीले प्राप्त उपलब्धि पनि रक्षा गर्न सक्दैनौँ। त्यसकारण परिवर्तनमा संस्थागत हुनको लागि, परिवर्तनलाई सबैको स्वीकार्य गराउनको लागि पनि मूल राजनीतिले निकास पाउनुपर्छ। यिनै विषयवस्तुमा आज हामी छलफलमा रहनेछौँ। छलफलमा हामीसँग हामीले तीन दलका नेतालाई आमन्त्रण गरेका छौँ। अहिलेसम्म हामीसँग दुईजना नेता आइसक्नु भएको छ। नेकपा एमालेका सांसद नेता पूर्व मन्त्री दीप नारायण शाह र त्यसै गरी नेपाल सद्भावना पार्टीका नेता योगेन्द्र यादव अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। म नेकपा एमालेका नेता शाहज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। नेकपा एमाले यो अहिलेको समस्या निकास गर्नतर्फ बढी केन्द्रित छ कि अहिलेको समस्यालाई अझै धेरै जटिल बनाउनमा उद्धत छ भन्ने सवाल धेरै पेचिलो बन्दै गएको छ र यिनै विषय प्रसङ्गमा टिप्पणी र विश्लेषण भइरहेछ। तपाईँ मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ, यो संविधानले मधेसी जनताको भावना नबुझेको अथवा मधेसी मोर्चाले आफू केन्द्रित दलगत स्वार्थको राजनीति गर्यो, तपाईँ यसलाई कसरी आफ्नो विश्लेषण गर्न सक्नुहुन्छ?
यो अहिलेको समस्या जो आएको छ, यो भन्दा अगाडि केपी ओलीको सरकार थियो। त्यसै बेलामा सबै कुरा निकोल गरेको छ। त्यो बेलामा पनि माओवादी थियो हामीहरूसँगै, एमाले र माओवादीको सरकार थियो। अब केही कुरा नमिलेर उहाँ फुट्नुभयो या फुटाउनु भयो केही विदेशको चलखेलमा। यो हामीहरूको जो एमालेको सरकार थियो त्यसलाई छुट्याएर यो विदेशको लागि राम्रो होइन, विदेश विरोधी हो, त्यस हुनाले यसलाई अलग पार्ने, माओवादीलाई र काङ्ग्रेसलाई मिलाएर यो सरकार बनायो। यदि हामीहरू त्यस्तो भए भनेदेखि फुटाउने पहाड मधेसलाई भए भनेदेखि या जाति जाति फुटाउने भए भनेदेखि त्यही बेलामा हामीहरू भन्ने थिए। अब कुरा यहाँ आउँछ कि तपाईँहरू किन मतलब यो आन्दोलन गर्नुभएछ। अहिलेको संविधानमा क्लियर छ कि यो प्रदेशको लागि प्रदेश सभा जब बन्छ त्यहाँ मतलब के अरे जे गर्नुपर्छ त्यो गर्नुहोस्, फुटाउनुहोस्, 2/3 मत लिएर तपाईँ के के नाउँ राख्नुहुन्छ, के के विकास गर्नुहुन्छ उतातिर जाउँ। र अहिलेको संविधानमा यो स्पष्ट लेख्या छ कि।
कि यो फुटाउनु पर्दैन, तर कानुन सङ्गत नमिलेर ता जबरजस्ती आफ्नो शक्ति देखाएर माओवादी काङ्ग्रेस दल मतलब के अरे यो हाम्रो भएन, यो हाम्रो माग पुरा गर्नुहोस्, यो माग पुरा गर्नुहोस्।
मैले तपाईँको आशय बुझेँ, तर अहिलेको यो संविधान संशोधनले जसरी तपाईँलाई अर्को एउटा सवाल यहीँमाथि म जोड्छु, मधेसमा समस्या छ मान्नुहुन्छ?
छैन समस्या, पक्का हो समस्या छैन।
पक्का हो? यो नयाँ संविधानले मधेसका सम्पूर्ण असन्तुष्टलाई सम्बोधन गरेको छ अथवा मधेसको जुन किसिमको समस्या वर्षौंदेखि सदियौंदेखि छ भन्दै आएको छ त्यसलाई निराकरण गरेको छ?
मलाई त हाँसी लाग्छ, यो पञ्चायतकालदेखि अहिलेसम्मको सबै कुरा विचार गरौँ भनेदेखि पञ्चायतकालमा जो जति विकास भएको थियो मधेसमा, जति तपाईँको उद्योग धन्दा खुलेको थिए, त्यो उद्योग धन्दालाई कसले कसको पालोमा कुन बेलादेखि समाप्त भएको छ यो जनता समक्ष छ, यो मधेसको सामने छ, पहाडको सामने छ। जो अहिलेसम्म त्यो मतलब के अरे औद्योगिक क्षेत्रहरू अहिले पनि कार्यान्वयनमा आएको छैन। यो काङ्ग्रेसका पालामा भएको हो कि एमालेको पालामा भएको हो कि माओवादीको पालामा भएको हो? यो अहिले जो विखण्डनवाद जो गरेको छ, यो भन्दा त राजाको पालोमा पञ्चायती व्यवस्थामा नै मतलब कुरा स्पष्ट थियो कि 5 विकास क्षेत्र होस्, विकासको क्षेत्र 5 हो, विकास भएको थियो, त्यही बेलामा विकास भएको थियो।
तपाईँ म अहिले एमाले अलिक फरक ढङ्गको भनाइ राख्दैछ।
र
हिजो मात्र तपाईँको अध्यक्ष केपी शर्मा ओलीले सीमाङ्कन मात्र होइन कि अब सङ्घीयतामाथि नै प्रश्न चिन्ह गर्ने बेला आएको छ भन्दै हुनुहुन्थ्यो भने तपाईँ यतिखेर पञ्चायतकालको 5 विकास क्षेत्रलाई सङ्घीयतामा लाँदाखेरि त्यो अझ धेरै नै वैज्ञानिक हुन सक्छ भन्ने आशय गर्दै हुनुहुन्छ, आशय व्यक्त गर्दै हुनुहुन्छ। भनेपछि परिवर्तनलाई संस्थागत गर्ने हो कि परिवर्तनबाट पल्टिएर फर्केर अगाडि बढ्ने हो?
होइन, फर्कनु हुँदैन।
अनि
यहाँ खास गरेर मधेस र पहाड नछुट्याउँ, यसको हामीहरू भूतभोगी छौँ। जो हाम्रो 2 नम्बर प्रदेशमा हाम्रो घर पर्छ, खास गरेर गौसल्ला, रामनगर, जलेश्वर, जनकपुर र सम्सित आफ्नो जन्मस्थान हो। त्यहाँको पहाडी वर्गलाई ताजबस्ती भगायो। त्यो बेलाको र अहिलेको बेला अहिले हेर्नुहोस् कि कतिको विकासमा फरक भएको छ। त्यो दिनदेखि अहिलेसम्म मधेसमा विकास भएको नाम चिन्ता देखिँदैन।
यही म तपाईँलाई रोकेँ। योगेन्द्र यादवज्यू, तपाईँहरूको अथवा मधेसको समस्या त उहाँ पनि नेकपा एमालेको जिम्मेवार नेता हुनुहुन्छ, उहाँ मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले पनि यो संविधानलाई बारम्बार पढ्नु भएको छ र मधेसी जनताले सदियौँदेखि नपाएको अधिकार यो संविधानबाट प्राप्त गरेका छन् र यसमा असन्तुष्टि जनाउनु हुँदैन र प्रदेश बनाउँदाखेरि पनि पहाडलाई छुट्याउनु हुँदैन जो वैज्ञानिक हुँदैन भनेर उहाँ भन्दै हुनुहुन्छ। भनेपछि फेरि तपाईँ कुन जिल्लाको यादवज्यू?
म रौतहटको हो।
तपाईँ रौतहटको,
हजुर,
म महोत्तरीको।
उहाँ महोत्तरीको।
महोत्तरी हो।
अब तपाईँहरूलाई चाहिँ कहाँ अठ्याइ, कहाँनिर समस्या यो संविधानप्रति?
मैले तपाईँको लोकप्रिय कार्यक्रम माउन्टेन टेलिभिजनबाट संवाद गरिरहँदा माननीय दीपनारायण शाहजीको अभिव्यक्तिले म त आश्चर्यचकित भएको अवस्था आयो नि। मैले त यहाँबाट त्यत्रो प्रकारका सोचेकै थिएन। मैले यहाँको कुरा सुन्दा मलाई आफ्नै आत्मबोध के भइरहेको थियो भने माननीयजीको वास्तवमा यहाँको कथन भनेको तपाईँसम्मको प्रत्यक्ष संवादमा हो कि जनताको बिचमा हो? यदि संवादको हो भने टिभीमा बोल्ने बेलाको यहाँको यस्तो संवाद हो भने यहाँले बोल्न हामीले ब्यान्डेज लगाउँदैनौँ, तर यहाँले करिब करिब यहाँको जन्मथलो गएर तपाईँको जलेश्वरमा यो कुरा बोलिदिनु पर्ने हुन्छन् कि मधेसमा समस्या छैन। यहाँले भिठामोड र जलेश्वर बिचको सीमापारीमा लाखौँको सङ्ख्यामा मधेसी जनताले आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहँदा यहाँले एक दिन पनि जान सक्नु भएन। र शमशीको सवालमा मैले यहाँको कुरा
तर यहाँ यसो पनि भनिँदैछ यादवजी, तपाईँहरूले मधेसको आन्दोलन मधेसी जनताको लागि हो कि मधेस केन्द्रित दलका नेताको लागि भन्ने पनि सवाल जवाफ उठिरहेछ है फेरि।
मैले त्यही प्रसङ्ग यहाँलाई जोड्न खोजेको हो भने नेताले नेतृत्व दिने हो, जनताको समसामयिक मुद्दा, धरातलीय मुद्दालाई आम सरोकारसम्म पुर्याउनु पर्ने हाम्रो दायित्व हो। त्यसैले भन्छ हामी नेतृत्व।
अनि सँगसँगै नेतृत्वले जनतालाई भ्रम पनि दिने होइन है फेरि, त्यसमा पनि तपाईँ
एकदमै एकदम भरम दिने होइन, भरम दिने होइन। यहाँको जुन सन्दर्भ तपाईँको प्रश्नमा उठान जो भयो नि, समस्या हो कि होइन, वास्तवमा संविधानले यत्रो वैज्ञानिक तौरमा संविधानले व्याख्या गरेको छ भने आज संविधानभित्र कुनै समस्या होइन भनेर यहाँको जुन अभिव्यक्ति छ नि, मैले यहाँलाई डाइरेक्टै भन्न खोजेको होइन। मलाई यो कुरा भनिदिनुहोस् न, यदि वास्तवमा समस्या होइन भने तत्कालीन त्यस बेलाका स्वर्गीय सुशील कोइराला सम्मिलित सरकारमा नेकपा एमाले हुनुहुन्थ्यो नि त, किन संशोधन विधेयकलाई पहिलो चोटि? आज मैले जुन संशोधन विधेयकको प्रसङ्गलाई तपाईँको विषयमा छलफलको विषय बनाउँदैछौँ त्यो भनेको दोस्रो संशोधन विधेयक हो। पहिलो संशोधन विधेयक त्यसै बेला नेकपा एमाले सम्मिलित सरकारले गरिसकेका छन्।
पहिलो संविधान जारी भएको 4 महिना पछाडि पहिलो संविधान संशोधन भएको थियो र यो अहिले दोस्रो पटक हो, लगभग 1 वर्ष पछाडि।
त्यसमा नेकपा एमाले सम्मिलित घटक थियो सरकारको। स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारमा नेकपा एमाले भनेका एउटा घटक थिए र आम जनताको समस्याले आत्मसात गरेर मात्र संशोधन विधेयक लाएको हो र पारित पनि भएको हो। यहाँको भनाइ र त्यसमा यहाँ बाजिएको अवस्था छन्। र यो प्रसङ्ग र यो
तपाईँ दीपनारायण शाहको भनाइमा कतै पनि सहमत हुनुहुन्न होइन?
म सहमत छुइनँ, यहाँको भनाइमा कतै पनि सहमत छुइनँ। यस मायनेमा सहमत छुइनँ कि राष्ट्रिय राष्ट्र निर्माणको निम्ति गैर जिम्मेवार पूर्ण अभिव्यक्तिले विघटनतिर जान्छ, विघटनतिर जान्छ, एकता ल्याउँदैन। मधेसी जनतालाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले
दीपनारायण शाहज्यू, तपाईँ प्रत्यक्ष कि समानुपातिक निर्वाचित?
म निर्वाचित सभासद छु,
प्रत्यक्ष होइन?
होइन, निर्वाचित 5 नम्बर क्षेत्रबाट मैले
तपाईँ निर्वाचित,
प्रत्यक्ष
जितेर आएको
प्रत्यक्ष निर्वाचित होइन तपाईँ हो।
हो।
त्यस पछाडि उहाँलाई जनताले मत किन दिए त? त्यसो भए उहाँ गैर जिम्मेवार मधेसी समुदायको भावना विपरीत उहाँ हिँड्ने भएदेखि उहाँलाई प्रत्यक्ष यस्तो माहौलमा मधेसबाट नेकपा एमालेको एकजना जिम्मेवार नेता जो अहिले मन्त्री पनि भइसक्नु भएको छ, उहाँलाई किन जितेर पठाइयो त?
यसको लागि दिए नेकपा एमालेका मधेसबाट कि ठुला दल, म भन्दैछु यसको लागि दिए कि नेकपा एमाले ठुला दल, लामो इतिहास बोकेका राजनीतिक दलले मधेसका भावनालाई ठुला दलको हैसियतले संविधानमा आफ्नो भूमिका खेल्छन् मधेसको यथार्थ समस्याको निम्ति।
के को लागि?
नेकपा एमालेका कतिपय नेतालाई मधेसबाट पठाएका छन् जिताएर। हाम्रै क्षेत्रबाट जोसँग हामी लडेका थियौँ, हारेका पनि हौँ। यहाँको वरिष्ठ नेता माधव नेपालज्यूले रौतहट 1 नम्बर क्षेत्रबाट जित्नु भयो, हामी उहाँको प्रतिस्पर्धी छौँ, हामी पनि प्रत्यक्षमा लड्या हौँ। संजोगवश हामी पराजित भए, उहाँ विजय भएर आउनु भएको छ। नेकपा एमाले र दीप नारायणज्यूहरूलाई यस्ता कतिपय नेताहरू छन् जुन विजय हुनुभएको छ मधेसका भूमिमा।
योगेन्द्र यादवज्यू, तपाईँहरू मुद्दा चाहिँ मुद्दा स्थापित गर्न सक्नुहुन्छ, तपाईँ जनतामा तपाईँहरू स्थापित हुन सक्नु भएको छैन।
होइन, मलाई भन्न दिनुहोस्। मधेसी जनताले मेरो प्रश्न तपाईँले उठाएको प्रश्नको मलाई एन्सर टुङ्ग्याउन त दिनुहोस्। नेकपा एमालेलाई मधेसबाट यस कारणले दिए कि तिमी ठुलो दलका हौ, तिमी गएर तपाईँ गएर मधेसका जनतालाई संविधानमा लेखाऊ, मधेसका समस्यालाई लेख्न लगाऊ, यो होइन कि मधेसका समस्याको विरोधमा बोल। यो गैर जिम्मेवारी पूर्ण कार्यको लागि मधेसबाट दीप नारायणज्यूलाई पठाएको होइन नि त।
दीपनारायण शाहज्यू, तपाईँलाई मधेसको जनताको भावना सम्बोधन गर्न भनेर व्यवस्थापिका संसदमा पठाए कि जनताको भावना विपरीत बोल्न? म त्यसो भन्दै हुन्छ यादवज्यू, तपाईँलाई त्यस्तो किसिमको आशंकित सवाल राख्दै हुनुहुन्छ।
होइन, म जोगिन्दर यादवजीले यो भन्न चाहन्छु कि जनताले मलाई किन पठायो, किन जितायो, खुला आम। यो खास गरेर 2064 को चुनावमा मधेसी दलबाट धेरै बहुमतको साथमा सभासदजीहरू जित्नुभयो। त्यो 64 सालमा के अरे मलाई के लाग्छ भनेदेखि कमसेकम 64 चोटि मन्त्री भएको हाम्रो मधेसको मधेसी साथीहरू सबै पार्टी मिलाएर 64 चोटि मतलब बन्यो त्यही 6 वर्ष, 4 वर्ष, 5 वर्षको अवधिमा। तर उहाँ हाम्रो मधेसी दोस्त साथी मान्यजीहरू धेरै मन्त्री बन्नुभयो, कुन मन्त्रालयबाट के गर्नुभयो त? 64 चोटि बनेको मन्त्री, 64 वटा मन्त्री बनेको भए त हाम्रो मधेसमा के के विकास भएको छ अहिलेसम्म?
भनेर तपाईँ सवाल मधेसी मोर्चालाई राख्दै हुनुहुन्छ।
र त्यसमा सुन्नुहोस्, त्यसमा खास गरेर पार्टी फुटाउनु भयो, सबभन्दा राम्रो काम गर्नुभयो, आफ्नो आफ्नो पार्टी एक्लै एक्लै बनाएर राजसत्ता लिने र आफ्नो विकास गर्ने, आफ्नो परिवारको विकास गर्ने मात्र हो। त्यो बेलामा त्यस्तो एक मिनट, त्यो बेलामा पनि मैले 64मा लडेको थिएँ, नलड्ने कुरा होइन, मैले लडेको थिएँ, शानदार मत ल्याएँ, 300 मतले करिब करिब कि मैले सेकेन्ड पोजिसनमा आएँ।
साजु, लोकतन्त्रको कायदा नै त्यही त होला नि त त्यसो भए।
अहिले यसपालि यदि राम्रो काम गरेको छ या छैन मधेसी दलहरू, मधेसी पार्टीहरू, त म कसरी मतलब 2070 सालमा जिते?
म एकैछिन विश्राममा जान्छु, विश्रामपछि तपाईँसँग यही सवालसँग जोड्नेछु। साजु यादवज्यू, म तपाईँसँग आज विशेष रूपमा छलफल गर्नेछौँ र छलफलको विषय प्रसङ्ग भनेको सीमाङ्कनमा समस्या र दलगत हेराइ र दृष्टिकोणमा किन भिन्नता भन्ने सवालमा तपाईँसँग म सवाल जवाफ गर्नेछु। म एकैछिन विश्राममा जानेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान उही नै रहेको छ। हामी यो विषय उठान किन यति धेरै गम्भीरताका साथ उठाइरहेका छौँ भन्दाखेरि मुलुकको समस्या, मुलुकको अप्ठ्यारो स्थितिमा मुलुक यही मुद्दाले पुर्याउँदैछ। अथवा तपाईँलाई म एकैछिन विश्राम लान्छु, विश्रामपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन र आजको सन्दर्भ हेर्दै गर्नुहोला।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान फेरि पनि उही नै छ, सीमाङ्कनको समस्या, जटिलता र दलहरूको भिन्नता, भिन्न भिन्न मत विभाजन, मत मतान्तरण र ध्रुवीकरण किन र संविधान कार्यान्वयन पहिलो प्राथमिकता हो कि दलगत स्वार्थ अथवा व्यक्ति स्वार्थ पहिलो प्राथमिकता भन्ने सवाल यतिखेर निकै जोडिएको छ। यतिखेर सरकारले संविधान संशोधनको मुद्दा व्यवस्थापिका संसदमा दर्ता गराएको छ। यसबीचमा विपक्षी नेकपा एमाले कुनै एजेन्डा बिना र औचित्य पुष्टि नगरिकन संविधान संशोधन आवश्यक देख्दैन भने सत्तारूढ दल संविधान संशोधन गरेर मधेसको माग समाधान गर्नुपर्छ भनेर आफ्नो धारणा राख्दै आएको छ। यही बीचमा मत मतान्तर छ। यही बीचमा संविधान संशोधनलाई एमाले राष्ट्रघातसँग जोडेको छ भने सत्तारूढ दलले यसलाई राष्ट्रियता अनुकूल, आफू अनुकूलको राष्ट्रियतासँग जोडिरहेको छ। राष्ट्रियतामा नै यतिखेर फरकता र परिभाषामा फरकता आउन थालेको छ। त्यसकारण अब समग्रमा यी समस्याको हल कसरी गर्नुपर्छ र देशी विदेशीको चलखेलमा यो संविधान संशोधन हो पनि भनिँदैछ अथवा त्यस्तो किसिमको आरोप प्रत्यारोप पनि हुँदैछ। र यही बीचमा मधेसी मोर्चाले भारतीय राजदूतसँग सँगै छलफल गरेको विषय पनि यतिखेर निकै विवादित बनेको छ र आन्तरिक समस्यामा किन बाह्य मुलुकलाई भित्र्याउने र जबरजस्त स्वीकार लगाउने भन्ने सवाल पनि यही बीचमा उठेको छ। आज हामी यिनै विषय प्रसङ्गमा छलफल गर्नेछौँ। छलफलमा तीनजना व्यक्ति आजको यो छलफलमा सहभागी हुनुहुन्छ, जो फरक तीनवटा पार्टीका फरक नेता हुनुहुन्छ, जो जिम्मेवार हुनुहुन्छ यो संविधान बनाउने क्रममा र अब कार्यान्वयनमा चाहिँ कति जिम्मेवार बोध गर्दै हुनुहुन्छ भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। छलफलमा नेकपा एमालेका सांसद नेता पूर्व मन्त्री दीप नारायण शाह, त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री सांसद कमला दोङ र त्यसै गरी सद्भावना पार्टीका नेता योगेन्द्र यादव आजको यो छलफलमा हुनुहुन्छ। संविधान संशोधन र सीमाङ्कनमा समस्याको सन्दर्भमा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म कमला दोङबाट फेरि यो कार्यक्रमलाई प्रारम्भ गर्छु। संविधान संशोधन सरकारले तपाईँको पार्टी र तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ र उहाँको नेतृत्वमा यतिखेर संविधान संशोधनको विषय व्यवस्थापिका संसदमा दर्ता भएको छ। तर संविधान संशोधनको विषय प्रतिपक्षले यो अत्यन्तै नाजायज, समय अनुकूल छैन, सान्दर्भिक छैन, वैज्ञानिक छैन, समस्या एकातिर छ अर्कोतिर लगेर संविधान संशोधन गरेर 5 नम्बर प्रदेश टुक्र्याएर यो देशको समस्या हल हुँदैन भनेर असन्तुष्टि, आक्रोश र सडक र सदन दुवैतिर आन्दोलन गरिरहनु भएको छ। तपाईँ के देख्नुहुन्छ यो विषय प्रसङ्गमा?
यो विषयमा विशेष गरिकन हामीले त विगत संविधान जारी हुनेभन्दा अगाडि यिनी यो विषयवस्तुहरू अलि पेचिलो ढङ्गले उठाउँदै आएका थिए। संविधान जारी भइसकेपछि पनि चाहिँ स्थितिहरू नेपालमा अनियन्त्रित ढङ्गले बाहिर जान सक्छ, यसलाई नियन्त्रित गर्नुपर्छ। जस्तो कि सबै समुदायको अभिनत्व हुने गरी संविधान त्यतिखेर हामीले चाहिँ गर्नुपर्छ भनेर हाम्रो पार्टी को तर्फबाट त त्यतिखेर हाम्रो आफ्नै चाहिँ मत पनि दर्ज गरेको परिस्थिति हो। यसो हुँदाखेरि हामीले यतिखेरको परिस्थिति जो अहिले सदनमा उठिरहेको विषय अथवा सरकारले ल्याएको जो संविधान संशोधन आवश्यकता थियो कि थिएन भन्ने कुरोसँग हामीले प्रसङ्ग जोडिराख्दाखेरि आवश्यकता थियो। आवश्यकता कहाँनिर थियो भने पूर्ववर्ती सरकारले ल्याएको संविधान संशोधनले अहिलेको सरकारले कार्यान्वयन गरौँ भन्ने मात्रै हो। अन्य त्यो विषय यतिखेर चाहिँ के भइरहेको छ, विषयलाई डाइभर्ट गरिरहेको स्थिति हामीले पाउँछौँ। जस्तो कि यही विषय हुन्छ भनेर चाहिँ संविधान जारी हुने अगावै हामीले उठाएको विषय त जायज थियो नि, होइन? यो विषयलाई कमसेकम मधेसी समुदाय चाहिँ नेपालकै होइन भन्ने जस्तो गरे त्यतिखेर हामीले संविधानलाई यसरी चाहिँ सबै समुदायको अभिनत्व हुनुपर्छ, त्यसले त्यो अनुभव गर्नुपर्छ, त्यो हिसाबले संविधान जारी गर्नुपर्छ भन्दाखेरि त्यतिखेर हामी प्रतिपक्षमा थियौँ। त्यतिखेर हामीले उठाएको मुद्दा त्यतिखेर सरकार पक्षले सुनवाई पनि भएन। त्यसो हुँदाखेरि हामीले त्यतिखेर हाम्रो सम्पत्तिको पुँजीको रूपमा हामीले चाहिँ फरक पनि दर्ज गरेका छौँ नि त। यो त तपाईँहरूको चाहिँ यो लोकप्रिय टेलिभिजनहरूले चाहिँ यो सबैले चाहिँ जगजाहेर भएको विषय हो भनिसकेपछि अहिले चाहिँ सरकारले यो सरकार प्रचण्ड नेतृत्वको सरकार गठन भएर रातारात ल्याएको विषय त होइन पक्कै। यो पूर्ववर्ती सरकार माननीय राप्रपाको चाहिँ पार्टी अध्यक्ष कमल थापाले हिजो मात्रै हामीले सुन्यो, बस्नुहोस् नै
मैले भन्न खोजेँ विषय प्रसङ्ग एकातिर थियो, तपाईँले संविधान संशोधनमा अर्कोतिर राखिदिनु भयो अनि जसको जुन पार्टी समूहलाई यो संविधान संशोधन आवश्यक थियो अथवा उनीहरूको लागि यो संविधान संशोधन गरिन भनिएको हो, त्यसमा मधेसी मोर्चा पनि यसमा सहमत छैन र प्रतिपक्षी एमाले पनि बाहिर छ भने पछाडि
होइन त्यसरी होइन, होइन संविधान संशोधन आवश्यकता छ, होइन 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 अहिले प्रतिपक्ष छ वा छैन, मधेसी समुदाय चाहिँ त्यहाँ चाहिँ उहाँहरूको त्यो मधेसी मोर्चालाई त्यो चाहिँ मान्य छ छैन भन्ने कुरा त हामी पछि छलफल जम्ला। अहिले सरकारले ल्याएको त रातारात सरकार चाहिँ चेन्ज भएपछि ल्याएको विषय त होइन नि, त्यही पूर्ववर्ती सरकारले ल्याएको विषयलाई हामीले अगाडि सारेको त हुँ। अनि प्रतिपक्षले के को टाउको दुखाइ? उहाँहरू सरकारमा हुँदाखेरि चाहिँ सडकमा होइन सदनमा भन्ने, ठिक छ त लौ भनेर चाहिँ फेरि चाहिँ उहाँहरूले चाहिँ सबै चिजलाई सहमति सहकार्यमा अगाडि बढाउने भइसकेपछि सरकारलाई समर्थन गरेर आइसकेपछि उहाँहरूले नै चाहिँ भन्नुहोस् न अहिले चाहिँ फेरि जबरजस्ती रूपमा चाहिँ सडकमा पठाइसकेपछि स्थिति कहाँ हुन्छ त? प्रतिपक्षको भूमिका उहाँहरू छन्जेल चाहिँ ठिक सदनमा भन्ने, अनि उहाँहरू सरकारमा बाहिरिने बित्तिकै चाहिँ सडकमा जाऊ भन्ने त्यो कहाँ जायज कुरो छ त भने? यो बिमौसमको मलाई लाग्छ बिमौसमतिर चाहिँ बाजा बजाउनेतिर चाहिँ गइरहेको हो कि।
दिपनारायण साजु, तपाईँहरू एकदमै समय अनुकूल र असान्दर्भिक समयमा यो मुद्दालाई उचाल्दै हुनुहुन्छ, जुन नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त गठबन्धनको सरकारको पालामा ल्याइएको प्रस्ताव नै यतिखेर त्यसलाई नै पुष्पकमल दाहाल नेतृत्वको सरकारले संविधान संशोधनमा राखेर व्यवस्थापिका संसदमा दर्ज गराएको छ। अब तपाईँहरूलाई आफू हुँदाखेरि चाहिँ अत्यन्तै सुन्दर त्यो कमलै हुने अनि त्यस पछाडि आफू नहुँदा चाहिँ काँडा हुने, त्यो चाहिँ अलि नैतिक र अलिकति न्यायोचित पोलिटिक्स भएन भन्छन् विश्लेषकहरू।
धन्यवाद, यो कुरा बहुत राम्रोसित सोध्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कुरा के अरे सुशील कोइराला र हाम्रो नेपाल के अरे नेकपा एमाले सबै सरकारमा थियो, त्यो बेलामा कुरा आयो। त्यो बेलामा
कुरा मात्रै आएन, यो 5 नम्बर प्रदेशको सन्दर्भमा कुनलाई कतातिर राख्ने भनेर पुष्पकमल दाहाल प्रचण्ड, सुशील कोइराला, केपी शर्मा ओली लगायतले हस्ताक्षर गरेको हामीसँग पत्रै छ भनेपछि त्यो समयको चाहिँ यो समय फरक नपरेर तपाईँलाई चित्त बुझेको हो नबुझेको हो? अहिले यो मङ्सिरको समय अब यसलाई चाहिँ समय ठिक छैन भन्न खोज्या हो कि अथवा त्यो विषय प्रसङ्गमा पनि तपाईँहरूलाई चित्त नबुझेको हो?
होइन त एकै सालको अन्दरमा यो कुरा मतलब आएको थियो कि यो त्यो बेलाको सरकारले ल्याएको छ, अहिले किन मतलब विरोधमा गयो। म यो भन्न चाहन्छु कि त्यो बेलामा एमाले थियो कि थिएन, मतलब संविधान संशोधनको बारेमा संविधान बनाउनको बेलामा थियो कि थिएन। जब एमाले, काङ्ग्रेस, एमाले तिनटै थियो, त्यो तिनटैको विचार लिएर तिनटैको विचार भएर मतलब यो संशोधन भएको हो, यो सीमाङ्कनको सात प्रदेश बनेको हो कि पछि आएर बनेको हो। त्यो बेलामा नराम्रो थियो। यदि एमाले ल्याएको छ त सपोर्ट गर्नुपर्ने थियो नि, त्यही बेलामा सपोर्ट गर्नुपर्ने। यो त झुट्ठा फर्दरी कुरा हो।
यस्तो भयो, यहाँ पोलिटिक्स कस्तो भयो भन्दाखेरि इगोमा परिणत हुँदैछ। तपाईँहरूको पालामा ल्याउँदाखेरि माओवादी प्रतिपक्षमा थियो, नेकपा माओवादीले स्वीकारेन। यतिखेर कङ्ग्रेस एमाले त्यो प्रस्ताव 5 नम्बर प्रदेशलाई 4 नम्बरमा लाने केही जिल्लाको हेरफेर यो सीमाङ्कनको सन्दर्भमा अहिले माओवादी सरकारमा छ, उसले ल्यायो, विपक्षी एमाले स्वीकारेन भनेपछि यो पोलिटिक्स अस्थिर राजनीतिलाई निरन्तरता दिने र आफू अनुकूल र व्यक्तिगत स्वार्थको पोलिटिक्स गर्नका लागि तपाईँहरू प्रमुख तिनै दल उद्धत हुनुहुन्छ भन्दाखेरि जनताले होइन भन्न सक्दैन। अहिलेको अवस्था त्यस्तो छ।
सही हो यो कुरा। मेरो भनाइ हो कि अहिले किन आयो, किन यति छिटो मतलब आवश्यकता आयो? मधेसी दल यदि छैन सहमतिमा, त्यो पटक पटकको जो मत भयो त्यो बेलामा, मतदानको बेलामा त्यो त सँगै छ नि, उसको त मात्र व्यक्तिगत रिसिभी थियो एमालेसित जस्तो लाग्यो। किन भनेदेखि फेरि मधेसी दलको इच्छा त्यस्तो थिएन, यो त विदेशीको खेल उहाँहरूले मतलब बुझ्नुभयो कि होइन यही राम्रो हो हाम्रो देशको लागि। त्यस हुनाले त्यो बेलामा कुरा आएन, अब मतलब यो कुरा आउनुपर्छ। यो मतलब बिना समयको बाजा हो, यो मौसमी बाजा हो, यो मौसमको लागि लायक छैन भनेर उहाँले भन्नुहुन्छ। तर यसैमा म यो भन्न चाहन्छु, यसै
मैले ठ्याक्कै तपाईँलाई त्यही भन्दै थिएँ, जस्तो कि कङ्ग्रेस एमालेको सरकारको पालामा माओवादीले यो बेमौसमी बाजा हो, यो आवश्यक छैन भन्यो। अहिले कङ्ग्रेस माओवादीको सरकार छ, एमाले के भन्छ, यो संविधान संशोधन हेरफेर आवश्यक छैन, यो बेमौसमी खेल हो भनेपछि जनतालाई कहिलेसम्म तपाईँहरू भ्रमको पोलिटिक्स गर्न उद्धत रहनुहुन्छ, सक्रिय रहनुहुन्छ? सवाल अब त्यहाँनिर गयो क्या, मुद्दा छ भन्दा पनि तपाईँहरूको आचरण, नैतिकता र व्यवहारमा चाहिँ जनताले अत्यन्तै ठुलो घात देख्दैछन्।
त त्यो बेलामा बेमौसमको बाजा थियो, यो कुन मौसम आएर यो बाजा बजाउँदैछ यो म भन्न चाहन्छु। त्यो बेलामा काङ्ग्रेस छ, एमाले पनि छ, एमालेको मतलब विचारले पनि भएको छ। त त्यो बेलामा मतलब गर्नुपर्ने कुरा त गरिहाल्नुपर्ने थियो। त्यो बेलामा होइन, मतलब यो सातवटा प्रदेशमा, यो 5 नम्बर प्रदेशमा पहाड र के अरे मधेसी दल हुनुपर्छ मिलेर, उता पश्चिम पनि हुनुपर्छ मिलेर। यो बिचमा यो घाटा जो हामीहरूलाई जो दिएको छ मात्र 2 नम्बर प्रदेशमा, म त यो भन्न चाहन्छु कि किन मधेसी भाइले छुट्न खोजेको, पहाडीसित किन इख गरेको हो, यो किन मतलब यो सरकारले बुझिरहेको छैन कि यो पाकिस्तान जस्तो बनाउने हो पछि, यो त अलि राम्रो हुँदैन। अहिले पनि पाकिस्तानको बङ्गलादेशको कुरा हेर्नुहोस् कि कतिको लडाइँ भिरन्त हुँदैछ। यो त मतलब लडाइँ फसाउने षड्यन्त्र हो, यो झगडा गराउने षड्यन्त्र भइरहेको छ। मतलब त्यहाँ 5 नम्बरको जनता पहाडीले भन्दैछ कि होइन हामीहरू मिलेर बसौँ, हामीहरू मिलेर आएका छौँ। उहाँ थारू, जनजाति, आदिवासी, पहाडी सबैले भनिरहेको छ भनेदेखि हाम्रो मधेसी भाइ किन मानिरहेको छैन र यो काङ्ग्रेस र एमाले किन?
योगेन्द्र यादवज्यू, म तपाईँको यही सवाल उहाँलाई राख्छु कि तपाईँहरू किन, तपाईँहरूको माग त दुईवटा मधेसमा दुईवटा प्रदेश र 2 नम्बर प्रदेशमा तपाईँलाई झापा मोरङ सुनसरी पाएसम्म पछिल्लो समय उपेन्द्र यादवले अलिकति कुरा फेर्नु भएको थियो, उहाँले सिन्धुली र दोलखा मकवानपुरसम्म चाहिन्छ भन्नुभएको थियो र अनि यता अर्को प्रदेशमा चाहिँ कैलाली कञ्चनपुर। अनि तपाईँहरूको माग अहिले 5 नम्बर प्रदेश टुक्र्याएर समस्याको हल हुन्छ, माग सम्बोधन भयो?
यसो छ, यसो छ, यसो छ,
तपाईँहरूलाई पनि त अलिकति नैतिकता प्रश्न मुद्दामा त नैतिकता थपिएको छ नि तपाईँहरूलाई पनि।
एकदमै एकदमै। तैँले प्रश्न जुन उठाउनुभयो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितका सङ्घीय गठबन्धनले प्रष्ट रूपमा आफ्नो वैचारिक धार राखेका छन्, त्यसमा कहीँ पनि कन्फ्युजन छैन, कहीँ पनि दुविधा छैन, कुन मायनेमा छैन भने संविधान सभा पहिलोले र दोस्रो बीचको तार्किक भिन्नता के हो मैले यहाँको बीचमा भन्न खोज्या हो।
अनि जस्तै
संविधान सभा पहिलोको एक्सपर्टले दिएका सुझाव, राज्य पुनर्संरचना समिति र आयोगले दिएका बहुमतका सुझावले स्वाभाविक रूपमा मधेसका झप्पादेखि कञ्चनपुरलाई दुई प्रदेशमा विभाजन गरेका हुन्। भन्नुपर्दा जुन प्रसङ्ग अहिले आइरहेछन् मधेसी भाइले किन बस्न खोजिरहेको छैन भने यो प्रसङ्ग के भइदिनु भने मधेसका आफ्नै यो राज्य पुनर्संरचनाका मूल आधार नै भनेको हामी तार्किक रूपमा यहाँ बहस गरौँ न, राज्य पुनर्संरचनाका पहिचान र सामर्थ्यलाई आधार बनाए र मधेसले पहिचान सहितको आफ्नो भूगोललाई प्रदेशको रूपमा रूपान्तरित हुन खोजेको हो। यसमा हिमाल पहाडसँगको द्वन्द्व र बङ्गलादेश र पाकिस्तान छुट्याउने भनेको यो भनेको आफैमा एउटा उग्र राष्ट्रवादको चिन्तन हो।
यादवजी, तपाईँलाई थाहा छ होला, मैले भनिरहनु पर्दैन, तपाईँको लामै राजनीति यात्रा छ।
हामी कहीँ पनि छैनौँ।
यो संविधानमा सङ्घीयता भइसकेपछि सङ्घीयता प्रदेश बन्दाखेरि पनि त्यसको मापदण्ड हुन्छ, त्यो पनि तपाईँलाई मैले भन्नु पर्दैन।
बिल्कुल बिल्कुल
प्रदेश भन्दाखेरि जनसङ्ख्या, भूगोल, प्राकृतिक स्रोत साधन, कला, संस्कृति, भाषा सबैलाई मिलाएर प्रदेश बन्छ होइन। प्रदेश बनेपछि प्रदेश प्रदेशबिच पनि प्रतिस्पर्धा हुन्छ, त्यो पनि मैले तपाईँलाई भन्नु पर्दैन, किनकि हामीले अन्य देशबाट त्यो थाहा पाइसकेका छौँ।
एकदमै भन्छ।
अनि तपाईँहरू भूगोलमा मात्रै, जनसङ्ख्यामा मात्रै यदि अड्डी कसेर प्रदेश बनाउनु पर्छ भनेर किन लागि परिरहनु भएको छ?
त्यसो हाम्रो
तपाईँहरूको यसमा पनि म भन्दिनँ, आशय र आशंका देखिन्छ है।
केही आशय छैन। मधेसले आफ्नो पहिचान खोजेका छन्। त्यो पहिचान भनेको ऐतिहासिक पहिचान हो। आज मधेसलाई पहिचान दिएको होइन। पहिचान र सामर्थ्यको आधारमा राज पुनः संरचना गर्ने भनेर जुन नीतिगत अवधारणा तय भएका छन् संविधान सभा पहिलोले र दोस्रोमा आएर त्यसैको निरन्तरता हो, त्यसैको प्र्याक्टिस हो। यहाँ वितण्डना र पृथकवादको कसैले व्याख्या गर्छ भने म के बुझ्छु भने मधेसी जनता र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नेपाल अधीनस्थ सम्पन्न मधेस चाहेका छन्। नेपालबाट छुटिएर कसैले कल्पना गर्छ भने हामी त्यसको विरोधमा हुन्छौँ। खुला सीमालाई रक्षा गर्ने भनेर यहाँको नेपाली सेनाले गरे होइन, त्यही धोती कुर्ता र लङ्गोटी लगाएका गम्छा बोकेका मधेसीले गरिरहेका हुन्। 1800-1900 किलोमिटरको खुला सीमालाई कुनै पनि राष्ट्रघाती सम्झौता कुनै पनि मधेसीले गरेको होइन। यो प्रसङ्ग यहाँ उठाउँछ, राष्ट्रवादी को हो र को राष्ट्र विरोधी हो, कसले यो देशलाई विभाजन गर्न खोजेको हो, आज सतहमा आएका छन्। मधेसी जनता कदापि पनि राष्ट्र बेच्ने कुनै पनि प्रकारका न सन्धि गरेका छन् न सम्झौता गरेका छन्।
तपाईँहरूलाई यो पाँचवटा विषय, चारवटा मुख्य चारवटा विषय जुन छ नि संविधान संशोधनमा, सीमाङ्कनको विषय, सीमाङ्कन हेरफेर, क्षेत्राङ्कनको विषय, त्यस पछाडि नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्वको जुन तपाईँले सवाल उठाएर 6-6 महिना मधेसमा आन्दोलन गर्नुभयो अनि लगभग 2-3 महिना तपाईँले नाकाबन्दीसम्मको प्रयास गर्नुभयो। अब तपाईँहरूको निष्कर्ष अब यही नै हो, अब समस्याको हल भयो।
यसो छ, यसो छ, यसो छ।
एमालेलाई सरकारबाट हटाएर एमालेलाई मात्रै बाइपास गरेर एमालेलाई छुट्टै पुर्याएर काहीँ धकेलेर भित्तामा टाँसेर मात्रै मुलुकको समस्या हल हुन्छ भनेको।
के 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 बुझ्नुपर्छ भने तपाईँको लोकप्रिय च्यानलवाला सारा दुनियाँले हेर्दैछ, आम नेपाली जनताले हेर्दैछ। मधेसी जनता र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भनेको विगत पछिल्लो कालखण्डमा कुनै पनि प्रकारले सत्तारोहणको अभ्यास गरेको छैन। यस सत्तारोहणको अभ्यासमा कि त नेकपा एमाले माओवादीले नै गरे हो वा बाँकी राप्रपाहरूले नै गरे हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सद्भावनाले गरेको होइन। हाम्रो निम्ति सत्तारोहण भनेको प्रमुख मुद्दा होइन।
यो 5-6 महिना, यो 5-6 महिना एक दुईवटा काल तपाईँलाई चाहिँ अलि नैतिकताले पनि सत्तामा जान अलिकता नमिलेको भन्छन्, किनकि अब यतिखेर यही विषय प्रसङ्ग तपाईँ जोड्छु कि अब अहिले यही सरकारले प्रस्तुत गरेको संसद यो संविधान संशोधनलाई नै स्वीकारेर यतिखेर मधेसी मोर्चा सरकारमा जानको लागि मधेसी मोर्चाभित्र मन्त्रीको भागबन्डा नै प्रारम्भ भइसक्यो र यो पुष्पकमल दाहाल नेतृत्वको सरकारमा जाने प्रयास भइरहेछ, त्यो लैनचौरमा डिजाइन भइसक्यो भनेर पनि तपाईँले केही टिप्पणी भएको सुन्नुभएको होला होइन?
एउटा कुरा हुन्, 5-6 मात्र होइन। मैले यसो छ, यो 5-6 महिनाको मैले त्यो मैले सुन्नुहोस्, म तपाईँलाई प्रश्न पार्न के खोज्या भने नि, पछिल्लो सरकारको कालखण्डमा निर्माणको बेलामा पनि मधेसी मोर्चा न सत्तामा सरकारमा सहभागी भएका छन्, न आज हुन्छन्, न आउने दिनमा तत्कालै हुने अवस्था छन्। तथापि संसदीय व्यवस्थाको पक्षले सरकारमा जानु नै हुँदैन भने कहीँ पनि लेखिएका छैनन् बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा। मैले के भन्न खोज्या भने सुनिलजी, मेरो प्रश्न तपाईँले गर्नुभयो, प्रश्नलाई थोरै जनताको बिचमा मेरो आन्सर कम्तीमा दिन खोज्नु। अहिले प्रचण्ड नेतृत्व सरकारले 7 बुँदे जुन संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेका छन्, त्यसमा हाम्रो परिमार्जन सहितको पक्षमा हामी उभ्नको निम्ति तयार छौँ। हाम्रो कतिपय मुद्दालाई आंशिक रूपमा मात्र सम्बोधन भएको छ, पूर्ण रूपेणमा भएको स्थिति छैन। तसर्थ हामी के भनेका छौँ भने अघि कमलाजीले बडा जिम्मेवारीपूर्ण हिसाबले अहिले प्रसङ्ग उठाउनुभयो र तपाईँकैबाट वाचन गरिरहँदा यो देशको प्रमुख प्राइमरी पोलिटिकल प्रब्लम के हो भन्नु हामीले पहिला चित्रण गर्नुपर्ने अवस्था छन्। प्रमुख मुद्दा नै भनेको अहिले राजनीतिक मुद्दा हो। मधेस हिमाल पहाडका जनजातिबाट उठाएका मागहरू हुन्, त्यो जायज माग हुन्। त्यो जायज मागलाई सम्बोधन नगरिकन कसैले यो देशमा भन्छ कि म स्थायित्व दिन्छु, निर्वाचन गराउँछु, आर्थिक र सामाजिक समृद्धितिर लान्छु भने मलाई लाग्छ दिनमै सपना देखे जस्तो स्थिति आएको छन्। तसर्थ बहुसङ्ख्यक जनताले उठाएका
म तपाईँलाई यही जोड्छु, म अब तपाईँलाई सिधै विषय प्रसङ्गमा नै प्रवेश हुन आग्रह गर्छु। अब यो संविधान संशोधनले तपाईँहरूको माग हो, संविधान सम्झौताको दस्तावेज हो, कसैको 100% भनाइ मुद्दा त्यसले सम्बोधन गर्न सक्दैन बहुदलीय प्रतिस्पर्धामा। अब यो संविधान संशोधनको प्रस्तावले तपाईँहरू स्वीकारेर तपाईँले आत्मसात गरेर अगाडि बढ्नुहुन्छ या फेरि आन्दोलनमा फर्किनुहुन्छ?
यसो छ, हामी यहाँलाई यो प्रचण्ड नेतृत्व सरकारले दर्ता गराएका 7 बुँदे विधेयकलाई हामी कन्टेन्टको सवालमा हामी आंशिक रूपमा सकारात्मक छौँ। कुन मायनेमा सकारात्मक छौँ भने हामी अहिले तत्कालै सडकैमा जाने स्थिति छैन, तर हामीले बाध्य नगरियोस् न सडकमा जानको निम्ति। संसदमा दर्ता गराएका कन्टेन्टमा परिमार्जन सहित प्रचण्ड नेतृत्व सरकारले अगाडि कदम बढाएको खण्डमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनले यो प्रस्तावको पक्षमा उठ्छ, किनभने यो मुद्दा भनेको हाम्रो मुद्दा हो, आंशिक रूपमै नै सही किन मानौँ।
यही मुद्दा नेकपा एमाले र नेपाली कङ्ग्रेसको सत्ताको बेलामा ल्याउँदाखेरि तपाईँहरूले किन स्वीकार्नु भएन?
खोइ त ल्यायो त, खोइ संसदीय व्यवस्थामा दर्ता गराइयो त, संसद सचिवालयमा त दर्ता गराइएन।
32 पटक पनि त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँलाई वार्तामा आउनुहोस्, टेबलमा बस्नुहोस् भनेर आग्रह गरेको होइन त?
हामी व्रतमा गएको हो, हामी 34 चोटि व्रतमा गएको हो।
अनि
34 चोटिको व्रतको क्रममा नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उखा टुकान र चिया नास्ता बाहेक केही गर्न सक्नु भएन।
तपाईँलाई मै रोकेँ शाहज्यू, तपाईँहरू चाहिँ यो संविधान संशोधनलाई कहाँनेरि राष्ट्रघात देख्नुहुन्छ? यी चारवटा विषयमा कहाँनेरि राष्ट्रघात विदेशी डिजाइन भइरहेछ तपाईँले पाउनुभयो? मलाई स्पष्ट भन्नुहोस् त, तपाईँहरूको अहिले केपी शर्मा ओलीदेखि लिएर दीप नारायण शाहसम्मको एउटै भनाइ, संविधान संशोधनमा राष्ट्रघात हुनेछ, डिजाइन हुँदैछ र भारतीय डिजाइनमा आएको यसलाई स्वीकार्न सकिँदैन भनेर राष्ट्रियताको बलियो तपाईँहरू नारा दिँदै हुनुहुन्छ। अब भन्नुहोस्, प्रष्ट भनिदिनुहोस् कि कहाँ छ यहाँ राष्ट्रघात?
ठिक, यहाँ अहिले चारवटा प्रश्न आएको छ। संशोधन विधेयक उहाँले भन्नुहुन्छ योगेन्द्र यादवजीले कि 7वटा मैले दिएँ, तर अहिले 4वटा आएको छ। नागरिकताको सम्बन्धमा नागरिकता कहाँ रोकेको छ? नागरिकता त पञ्चायतकालदेखि अहिलेसम्म त्यो इन्डियाको हाम्रो बुहारी जो आउँछ त्यसलाई 24 घन्टाको अन्दरमा उहाँलाई अङ्कित नागरिकता पाइहाल्छ, नपाउने कुरा होइन। यो मैले पनि मतलब हेरेको कि 2026 सालमा मेरो बिहे भएको छ, त्यो 2026 सालमा पनि मैले 24 घन्टाको अन्दरमा अङ्कित नागरिकता हाम्रो स्वास्नीले पाएको छ। त्योबाट पैदा भएको हाम्रो दुईटा छोरा एउटा छोरी, सञ्जय शाह र सञ्जीव शाह र रेखा, तिनटै इन्जिनियर हो। तिनैजनाले मतलब वंशजको नाताले पाएको छ र कामकाज आफ्नो कलेजहरू चलाइरहेको छ होइन। यहाँ कहाँ बाधा हो? उहाँको भनाइ डाइरेक्ट के छ भने, एक मिनट होइन, अब एक धारा 11
बाधा भनेको संविधानको धारा 11 को उपधारा 11 मा छ। यहाँलाई सच्याउन या यहाँलाई जानकारी हुनुपर्ने, यहाँ स्वयं अब कानुन विज्ञ हुनुहुन्छ।
हो, ठिक छ।
हामीले प्रतिवाद गरेको धारा भनेको अन्तरिम संविधानमा व्याख्या गरिएका नागरिकता सम्बन्धी ऐनलाई जारी गरेको संविधानले झन् खुम्च्याइदियो, रिस्ट्रिक्ट गरिदियो, त्यसलाई हामी विरोध गरेका।
तपाईँहरू संविधान सभामा पनि थोरै जित हासिल गरेर आउने होइन, सबैतिर पराजित हुने, अनि यहाँ व्यवस्थापिका संसदमा धेरै अधिकार खोज्ने, चुनावमा जनताले पत्याएपछि मात्रै तपाईँहरूको अधिकार स्थापित हुने होइन? जसलाई बहुदलीय प्रतिस्पर्धा, संसदीय व्यवस्थामा बहुदलीय प्रतिस्पर्धामा जनताले पत्याएको मतको आधारमा तपाईँले अधिकार माग्ने कि सडकमा बलेको टायरको आधारमा माग्ने?
बिल्कुल बिल्कुल संसदीय व्यवस्थामा लोकतन्त्र मलाई यसो भन्नुहोस्, हिजोसम्म मधेस आन्दोलनका बेला मैले अहिले यो प्रश्न,
म तपाईँलाई यहीँ रोक्छु एकछिन, म उहाँको विषय प्रसङ्ग टुङ्ग्याएर फेरि तपाईँको आउँछु म।
पहिले मेरो जो चारवटा प्रश्न हो त्यो कुरा म भन्न चाहन्छु। ठिकै छ, यो वंशजको नाताले इन्डियाको, अमेरिकाको, जापानको बुहारी आउँछ, त्यसलाई मतलब वंशजको नाताले हामीहरू नागरिकता दिउँ भनेर भनिन्छ विदेशहरूले, उसको चालबाजीमा हाम्रो मधेसी साथीहरू। ठिक छ, त्यस्तो छ भनेदेखि भारतको नजदिकैमा जाउँ र नजदिकैमा जाँदाखेरि सोनिया गान्धीलाई किन मतलब दिएन? सोनिया गान्धीलाई मन्त्री बन्न बेलामा जो उहाँ मन्त्री म बन्छु भनेर त सुषमा स्वराज अनसनमा बसेर उहाँको मतलब के अरे आउट गर्नुभयो कि यो विदेशको केटी हो, विदेशको केटीले अङ्कित नागरिकता पाएको छ, वंशजको नागरिकता पाएको छैन, उहाँले कुनै पनि ठुलो पदमा जान हुँदैन,
उहाँले त यतिसम्म भन्नुभएको थियो, यदि सोनिया गान्धी प्रधानमन्त्री हुनुभयो भने म नाङ्गै सडकमा दौडिन्छु भन्नुभएको थियो।
मर्छ।
तर कानुनले रोकेका छैन।
त त्यो होइन, कानुनले किन रोकेको छैन?
भारतको कानुनले सोनिया गान्धीलाई प्रधानमन्त्री बन्नको लागि रोकेका छैन।
यदि रोकेको छैन भनेदेखि, यदि रोकेको छैन भनेदेखि त किन कि होइन, म स्पष्ट गर्छु, कुन होइन, तपाईँलाई जानकारी छैन, कुन देशमा अङ्कित नागरिकता भएको नेपालीले अमेरिकामा बनेको छ?
के पर सुन्नु, कुनै पनि तर्कको प्रश्न व्याख्या गर्नु। सुन्नुहोस्, कि त यहाँलाई जानकारी नहुन सक्ला, तपाईँसँग क्षमा। सुनिलजी, पहिला के बुझिदिनु भने भारतमा अङ्गीकृत वैवाहिक र जन्मसिद्ध नागरिकता भने प्रावधान नै होइन।
किन छैन?
सोनिया गान्धीजीलाई छ र त्यहाँ तपाईँ कस्तो खालको व्याख्या भन्नुभयो?
प्रावधान छैन, तर उहाँ त छ नि मतलब नियम कि मतलब ठुलो पदमा
त्यहाँ के भने राजनीतिक मुद्दा सुषमा स्वराजले उठाउनु भएको सेन्टिमेन्टली, यदि सोनियाजीले त्यसै बेला बन्न खोजेको भए भारतको संविधानले कुनै पनि मायनेमा रोक्न सक्नुहुन्न थियो।
यसको मतलब
त्यो नैतिकताको प्रश्न उठाएर उहाँले बवाल हल्ला हुन्छ, विरोध हुन्छ भनेर नैतिकता रूपमा ब्याक मात्र भएको हो।
किन मतलब होइन, जब वैधता थियो भनेदेखि किन उसले नबनाएर मजाक गरेको त होइन।
कानुनले बन्न चाहेको भए रोक्ने स्थिति थिएन त्यहाँ। नैतिक रूपमा, नैतिक रूप, नैतिक रूपमा,
त्यहाँ उसको त जनमत पनि थियो, काङ्ग्रेसको जनमत पनि थियो, अहिले पनि मतलब अब फेरि इलेक्सन हुन्छ भनेदेखि उसको जनमत आउँछ, के उसलाई बन्न दिन्छ?
नैतिक रूपमा, नैतिक।
कानुन भएको भए भनेदेखि त्यो किन नाङ्गै नाच्ने मतलब तयारी भयो सुषमा स्वराज? त्यो देशमा छैन, हाम्रो अमेरिकामा छैन
म माउन्टेन, सुन्नुहोस् न, म माउन्टेन टेलिभिजनको प्रत्यक्ष संवादमा तपाईँको आवाज दुनियाँले सुन्दैछ।
एकदम।
म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु माननीयजी, त्यहाँ कानुन त प्रावधान छैन जस कारणले सोनियाजीलाई रोक्न सक्छ छैन है।
अनि किन रोक्यो त? होइन, किन रोक्यो?
तपाईँ पढ्नुहोस्, तपाईँ जानकारी लिनुहोस्, मेरो यो आग्रह हो।
होइन, तपाईँलाई जानकारी छैन, तपाईँ भर्खरैदेखि सायद मतलब राजनीतिमा पिल्नु भएको छ। म पनि मतलब विद्यार्थी जीवनदेखि नै मतलब यसमा पिलेको छ। वार्डबाट मैले जितेर गाविस अध्यक्षमा जितेँ, जिल्ला विकास के अरे सदस्यमा जितेँ, के अरे तेस्रो मत मैले ल्याएँ 55मा, 64मा दोस्रो मत ल्याएँ, यसपालि मैले जितेको हुँ। यहाँ त जातिवादको खेला हो। हाम्रो मधेसमा त खास गरेर यो जाति जस्तो कि मतलब नारा जुलुसको कुरा गर्नुहुन्छ भनेदेखि त्यो बेलामा मतलब संविधान पढ्नै नै दिने, संविधान आउटै नै गर्ने दिने, जितेको संसदलाई आउनै नै दिने, उसलाई भन्नै नै दिने। जब भन्नै दिँदैन भने कसरी मतलब जनताले कुरा मतलब बुझिन्छ? अहिले बल्ल बल्ल बुझ्यो त त्यो बेलाको आन्दोलन र अहिलेको आन्दोलन गरेर हेरौँ न कि मतलब कति वर्ष तपाईँहरू गर्न सक्नुहुन्छ। त्यति मास उतार्नुहुन्छ, भाला गरास मतलब बन्दुक पेस्तौल लिएर मतलब यो गर्नुहुन्छ।
साजीले तपाईँलाई चुनौती दिनुभयो, अब त्यो प्रकारको आन्दोलन गर्न मधेसी मोर्चाले गर्न सक्छ, देखाओस्, हामी यसको मुकाबिला गर्न तयार छौँ भन्दै हुनुहुन्छ उहाँ।
त्यस हुनाले मैले यो भन्न चाहन्छु कि एकदम तयार छौँ हामीहरू।
अब यहाँले चुप्पे म थोरै यहाँको जवाब दिन्थेँ। हामी कोही कसैसँग प्रतिस्पर्धा गर्न आएको होइन।
धन्यवाद।
हामी आफ्नो अधिकारको रक्षाको निम्ति संसदीय प्रक्रियालाई, लोकतान्त्रिक प्रक्रियालाई मात्र अङ्गीकार गरेको हो। र लोकतन्त्रमा तपाईँ जनमत, संसदीय जनमतको कुरा गर्नुहुन्छ भने नेकपा माओवादीका यहाँ नेत्री बस्नु भएको छ। 12 वर्ष जनयुद्ध बेलामा त प्रचण्ड नेतृत्व नेकपा माओवादीका एकजना पनि सांसद थिएन। किन 12 बुँदे सम्झौतामा देशमा शान्ति प्रक्रिया अगाडि बढाउनु भयो? के त्यो संसदीय गणित थियो र त्यो सडकको गणित?
होइन, त्यो बेलामा पनि इन्डियामा दिल्लीमा बाबुराम भट्टराईले अहिले भर्खर भनेको छ कि त्यो पनि देशको घातक भएको छ।
पक्नुहोस्, पक्नुहोस् न, प्लिज प्लिज पक्नुहोस् न, तपाईँ प्लिज पक्नुहोस् बाबा। संसदको सडकको जनसङ्ख्याले, गणितले देशको रूपान्तरण गरेको स्थितिमा आज प्रचण्ड नेतृत्व सरकार हो नि, के त्यसलाई वैधता दिने कि नदिने? मधेसले स्वाभाविक रूपमा तपाईँले भनेको प्रश्नको मैले प्रश्न दिँदा जवाब दिनुपर्दा संविधान सभा पार्ट 2 मा मधेसी दलले अपेक्षाकृतमा पराजित भोगेका छन्, स्वाभाविक रूपमा भोगेका छन्। तर त्यस मायनेमा भोग्दाखेरि ठुला दलले दिएको जिम्मेवारी भनेको मधेसका आदिवासी जनजाति लिम्बुवान खम्बुवानको मागलाई सदनमा उठाउनको निम्ति हो।
खैर, उहाँले अघि उहाँले नागरिकतामा पनि राष्ट्रघात भनेर देखिँदैछ र यो षड्यन्त्रमा नागरिकता वितरण गरिँदैछ भनेर भन्दै हुन्थ्यो होइन साजु?
जब उठाइएन अनि सडकमा जनमतहरूले गणितीय सङ्ख्याले यहाँको विरोधमा आए।
अब तपाईँले सीमाङ्कन, नागरिकता, त्यस पछाडि भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व सवालमा कहाँ कहाँनेरि राष्ट्रघात तपाईँले एमाले देख्दैछ त्यो मलाई प्रश्न पारिदिनुहोस् त।
जस्तो भाषाको लागि हो, अब यहाँ हाम्रो 103 मतलब भाषा जाति छ, तब त्यति मतलब भाषा दिनु पर्यो।
अह
अब यहाँ 100 भन्दा बढी मतलब हामीहरूको जाति छ, त्यो जातिको लागि मतलब कि नाउँ राख्नको लागि राज्यको बटवारामा प्रदेश बनाउँदाखेरि कमसेकम 103 छ, 4 छ, त 50वटा पनि त प्रदेश हुनु पर्यो।
अह
गाउँ गाउँ विकास जस्तो बनाइदिनु पर्ने हो होइन?
अह
त्यसले मतलब विकास हुन्छ, यो हुनै सकिँदैन। त्यस हुनाले अहिले भारतको केटी आएर हाम्रो बुहारी यहाँ त उसले केही सम्पत्ति ल्याएको छैन, अलिकति ल्याएको छ।
अह
उहाँ बाबु त उहाँको छँदैछ, उहाँ धेरै मतलब के अरे राजा वंशको राजवंशको मतलब केटीहरू यहाँ आउँछ, बिहे गर्छ। र त्यो केटीले अहिले मतलब प्रधानमन्त्री बनिदियो भनेदेखि, सेनाको प्रमुख बनिदियो भनेदेखि, न्यायाधीश यदि प्रमुख न्यायाधीश बनिदियो भनेदेखि उसले त राज्यलाई जता पनि घुमाइदिन सकिन्छ। 2 दिनको लागि आएको छ, 10 महिनाको लागि आएको छ, फेरि गएर इन्डियामा उसको सबै कुरा छँदैछ।
यादवज्यू,
हजुर,
त्यसलाई छोडेर मतलब के अरे यसले बनाइदिन्छ मतलब पाकिस्तान, हिन्दुस्तान, अमेरिका।
तपाईँ के ल ल म ल यहाँको जुन व्याख्या छ नि, यहाँको आफ्नो वैचारिक होला, दलीय सोचमा होला, दलीय यहाँको अहिले गाइडलाइन त्यही होला, प्रिन्सिपल त्यही होला, उहाँको आफ्नो दलको भावना यहाँको बिचमा बोल्दै हुनुहुन्छ।
धेरै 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 केटीले भागेको पनि छ।
मैले के भन्न खोजेँ भने कुनै पनि देशको संविधान भनेको प्रोग्रेसतिर जान्छ, रिग्रेसनतिर जाँदैन। 2048 सालको संविधानले दिएको अधिकार नागरिकता सम्बन्धी र 62-63 आन्दोलन पश्चातका अन्तरिम संविधानले दिएका नागरिकता सम्बन्धी व्यवस्थालाई जारी गरिएको संविधान धारा 11 को 6 उपधारामा रोकिदियो। त्यहाँ सङ्घीय कानुन र 15 वर्ष परीक्षण कालमा बसेपछि मात्र जुन नागरिकता जारी गर्ने प्रावधान आयो त्यो भएको रिग्रेसन हो। र अहिलेको संशोधन विधेयकमा तत्कालै त्यताको नागरिकता कुनै पनि अधिकार आधार कार्ड त्याग गरेपछि वैवाहिकतालाई तुरन्त नागरिकता पाउँछ भनेर जुन संशोधनको कन्टेन्ट भनेको छ त्यो कन्टेन्ट भनेको कहीँ न कहीँ पोजिटिभ कन्टेन्ट हो। रह्यो कुरा सवाल यहाँ भारतलाई कसैले बेचिदिन्छ भने मधेसले आन्दोलन गरिरहँदा आफ्नो अधिकारको लागि, लिम्बुवान खम्बुवानले आफ्नो अधिकारको लागि गरिरहँदा यदि भारतले उक्साएको हो भने मधेसको विरोधमा यहाँहरूको कदमलाई चाइनाले उस्काएको भन्न मिल्छ कि मिल्दैन? तपाईँको प्रत्यक्ष संवादबाट।
साझ्यो, तपाईँहरू चाहिँ यो संविधान संशोधनलाई भारतको डिजाइन भन्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ चाइनाले उकासेको भनेर मधेसी मोर्चाले आरोप लगाउँदैछ, हो?
बिल्कुल गलत हो।
अनि
हाम्रो लागि त अमेरिका पनि त्यत्तिकै हो, चाइना पनि त्यत्तिकै हो, भारत पनि त्यत्तिकै हो। म खास गरेर भारतको कुरा मैले गरिरहेको छैन। मेरो भनाइ हो कि विदेश भन्नाले ओन्ली फर भारत हुँदैन, अरू पनि राष्ट्र हो होइन।
होइन, नामै लिनुभयो, भारतको नामै लिनुभयो,
तर अहिले नाम किन लिए भनेदेखि अहिले भोज भातमा पनि त कुरा आएको छ नि।
त्यो त उहाँकै अध्यक्ष केपी शर्मा ओलीले नै त्यो त प्रश्न छ, नाम लिँदै आउनु भएको छ। भारतको डिजाइनमा संविधान संशोधन ल्याइएको यो राष्ट्रघात हो।
प्रष्टै रूपमा भन्नुभयो।
अब यही ढङ्गले यो संविधानलाई नै अथवा यही नेपाललाई कोल्याप्स गर्ने षड्यन्त्र भयो भने हामी सङ्घीयता संविधानै स्वीकार्दैनौँ भनेर उहाँले भनिसकेको अवस्था छ। प्रश्न अलिक जटिल बन्दैछ साझ्यू, त्यसकारण तपाईँहरू पनि अलिक जिम्मेवार हुनुपर्छ विषय प्रसङ्गमा अथवा यो मुद्दामा देश जटिलतातर्फ उन्मुख हुँदैछ भनिँदैछ।
देशलाई जटिलतामा ल्याउने खोजेको छ, ल्याएको छ। जे देश मतलब के अरे मतलब एकदम खुलायम त्यो जनताले मानेको छैन कि हामीहरूलाई मतलब सीमाङ्कन चाहिन्छ। यो केही नेताको भनाइ हो, केही नेताको यो आन्दोलन थियो। यदि नेताको आन्दोलन थिएन भनेदेखि हामीहरूलाई मतलब त्यही मञ्चमा बोलाएर मतलब भन्ने दिनुपर्ने थियो कि तपाईँहरूको के के ल्याउनु भएको छ संविधानमा, त्यो कुरा क्लियर गरौँ। क्लियर किन गर्न दिएन? अहिले पनि मतलब ब्यान्डेज लगाउँदैछ कि तपाईँहरू मधेसमा नजानुहोस्, मधेसमा नजानुहोस्, मधेसमा नआउनुहोस्।
त्यसो तपाईँ म त्यसमा भन्दा पनि आज तपाईँसँग म यही तिनवटा विषय प्रसङ्ग अलिक बढी केन्द्रित भएर छलफल गर्न चाहन्छु।
के उसको खरिदेको हो?
तपाईँले नागरिकतामा पनि समस्या देख्नुभयो, भाषामा पनि अब कतिवटा भाषालाई राष्ट्रिय भाषा अथवा दिने भन्ने कुरा पनि उठाउनु भयो, किनकि सबैलाई राष्ट्रिय भाषा दिन सकिँदैन।
सकिँदैन। मात्र नेपाल एउटा हाम्रो नेपाली भाषा हो, त्यो मतलब के अरे कारवाहीको लागि
अरूलाई चाहिँ माध्यमको भाषामा प्रयोग गर्न सकिन्छ भने तपाईँको सवाल हो।
त्यो प्रदेशमा आफ्नो गरिसकिन्छ।
अनि सङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवालमा चाहिँ तपाईँहरूको धारणा त्यसमा पनि फरक छ, होइन?
एकदम फरक छ।
के छ फरक रे?
अब फरक मतलब के अरे फरक छैन भनेदेखि यतिको डिस्कस किन भइरहेको छ?
अनि मलाई के के छ भन्न अलिक स्पष्ट खुलाइदिनु।
होइन, के तपाईँलाई लाग्छ?
तपाईँलाई मैले आज बोलाउनुको कारण पनि यो हो कि तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, जहाँ मधेसी मोर्चाको लागि संविधान संशोधन अथवा मधेसी जनताको लागि भनेर संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता छ। तपाईँहरू भन्दै हुन्छ यो आवश्यक छैन, मधेसको लागि यो आवश्यक छैन भन्दै हुन्छ।
होइन, म आफ्नो तर्फबाट भन्छु, खास
तपाईँको भनाइ आज तपाईँको व्यक्तिगत भन्दा पनि पार्टीगत र यो मधेसको भावना पनि हुन्छ है फेरि।
होइन, मधेसको भावना र हाम्रो पार्टीको भनाइ कुनै फरक छैन। यसो भन्नुहुन्छ भनेदेखि किन मतलब मात्र हामीलाई मधेस चाहिन्छ, किन हामीहरूलाई हिमाल चाहिन्छ, किन हामीहरूलाई मात्र पहाड चाहिन्छ भनेदेखि त्यो फेरि नेपाल कसरी रहन्छ? यो मात्र एउटा जातिले त हाम्रो 2 नम्बर प्रदेशमा पनि 50 जाति छ, 50वटा जाति छ, त्यहाँ पनि त हामीहरू फेरि भनौँला कि यो मतलब यो प्रदेशलाई फेरि मतलब हाम्रो दुई प्रदेश बनाउनुहोस् बहुमत र अल्पमतको लागि।
म तपाईँलाई एकैछिन रोकियो, अब कमला दोङज्यू तपाईँसँग फेरि आउँछु म। तपाईँहरूले चाहिँ कस्तो किसिमको संविधान संशोधनको प्रस्ताव दर्ता गरेको? 5वटा पहाडी जिल्लालाई जोडेर प्रदेश रे, जुन जिल्ला भौगोलिक रूपमा कति विकट छ, त्यहाँको उत्पादन के हुन्छ, त्यहाँका जनता कति पिल्सेका छन्, कति उत्पीडित छन्। अनि मैले तपाईँलाई नै सवाल राखेँ, एउटा सङ्घीयता प्रदेश भन्दाखेरि भूगोल, जनसङ्ख्या, प्राकृतिक स्रोत साधन, उत्पादन, जात जाति, भाषा भाषी सबैलाई जोड्नुपर्छ होइन?
त्यही छ, प्रशासकीय संरचनाको आधारमा बन्ने सङ्घीयता त्यही होइन।
होइन होइन, त्यो होइन होइन, त्यो छ, त्यो चाहिँ मैले अगाडि नै भनेको थिएँ नि।
के गर्न खोज्नु भयो तपाईँले चाहिँ? अनि
अहिले जो बहस चल्दै गर्दाखेरि यो विषय उठाइरहँदाखेरि हामीले विगतको पूर्व सरकारले ल्याएको प्रस्ताव अगाडि ल्याउँदाखेरि उहाँहरूले के भन्दै हुनुहुन्छ भने बिमौसमको बाजा चाहिँ कहाँनिर पर्यो भनेर चाहिँ गर्नुपर्ने। म यतातिर अलिकति जान्छु अनि तपाईँले त्यो लास्टको म पछि आउँछ। जस्तै हामीले के भनिरहेका छौँ भने उहाँहरू अहिले जो सरकारले संविधान संशोधन चाहिँ सांसद दर्ता भयो, विधेयक दर्ता भयो, कस्तो विवादित विषय उठाइरहेको छ। एकतिर चाहिँ सदन खोल्नै नदिने, अर्कोतिर चाहिँ हामी चुनावको पक्षमा, अनि अर्कोतिर चाहिँ आन्दोलनको त्यत्रो आँधीबेरी चाहिँ भइरहेको स्थिति, आँधीबेरी चाहिँ गराइराख्ने स्थिति।
त्यो बुटोलमा देखिएको आन्दोलनमा त तपाईँहरूको पार्टी सचिव हुनुहुन्छ, नेपाली कङ्ग्रेस छ, एमाले छ, त्यति मात्र होइन अन्य दलहरू पनि छन् त्यहाँ, राप्रपा नेपाल छ, राप्रपा पनि छ।
पढ्नु न, होइन होइन, यसो यता सुन्नुहोस् न, होइन होला होला मेरो पार्टी पनि होला, चाहिँ कुनै पनि होला नि के, होइन होइन, त्यो नहोला भन्ने कुरा होइन, त्यो छ।
अनि अनि
मैले भने कहाँनिर हो भने अनि संविधान संशोधन नगरिकन एउटा चाहिँ समुदाय, सिँगै एउटा समुदाय चाहिँ अलग राखेर अनि कुन प्रकारको चाहिँ चुनावको माग गर्नुभयो, मैले यहाँहरूको एउटा धारणा पनि बुझ्न सकेन होइन। मधेसी समुदाय लगायत अरू समुदाय त विगत चाहिँ संविधान जारी भएको अगाडिदेखि नै निरन्तर त लगातार अहिले पनि सङ्घर्षमा छ नि। त्यो चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त उहाँहरूको माग यो भनेर चाहिँ आइरहेको स्थितिमा होइन। अनि संविधान विगत पनि हामी चाहिँ पूर्ववर्ती सरकारले पनि मङ्सिरमा चाहिँ चुनाव गर्ने रे, कुन तरिकाले गर्ने? मधेसी समुदायलाई अलग राखेर केही पहाडी भूभागलाई चाहिँ निर्वाचन गराएर चाहिँ फेरि हामी चाहिँ यसरी गऱ्यो भनेर दुनियाँ अगाडि देखाउनु त जायज छ, त्यो त त्यो जायजै छैन भन्छु हामी त। त्यसो हुँदाखेरि हामी संविधान जारी गरी देश संहितामा गइसक्यो होइन, एउटा समुदायको असन्तुष्टि जारी छ भनिसकेपछि उहाँहरूलाई संविधान संशोधन अमान्य हुने रे अनि चुनाव पनि हुनुपर्ने रे। यो विवादित विषय चाहिँ यहाँहरूलाई कहाँबाट आयो भने के यो हुन्छ कहीँ?
साझो
त्यसैले मैले बिमौसमको बाजा किन बजाइरहेको छ पढ्नुहोस् यो बिमौसमको बाजा किन बजाइरहेको छ भन्नुको तात्पर्य किन हो भने होइन, उहाँहरूले संविधानको संशोधनको विधेयकमाथि विरोध गरेको हो भने किन चाहिँ हामी चाहिँ होइन यो विधेयक आयो हामी विधेयकको विरोध गर्छौँ, चुनाव त हुनुपर्छ।
तपाईँलाई निर्वाचन पनि चाहियो।
त्यसो भए मधेस समुदायलाई अलग गरेर चुनाव हुनसक्छ के?
अनि संविधान संशोधनलाई थाँती राखेर तपाईँलाई यति धेरै स्थानीय तहको निर्वाचन चाहिँ किन आवश्यक पर्यो?
पहाडी भूभागलाई मात्रै गर्न सकिन्छ? अनि संविधान यही तरिकाले कार्यान्वयन हुन्छ भने?
आज भोलि पर्सि निर्वाचनको मिति तोक भनेर केपी शर्मा ओली प्रधानमन्त्रीलाई भन्दै हुन्छ, अनि संविधान संशोधनको प्रस्तावमा चाहिँ बोल्दै नबोल भन्नुहुन्छ। के भन्न खोजे केपी शर्मा ओलीज्यूले?
होइन, केपी शर्माजी ओलीले जो भन्नुहुन्छ कि अहिले संविधानलाई कानुन बनाउने हो, होइन, संविधानलाई पुरा गर्नुपर्ने हो। र अहिले जो मतलब यसमा कुरा छ कि 14 महिनामा
मलाई सिधा तपाईँले भन्नुहोस् कि के अहिले एमालेको रणनीति संविधान संशोधनलाई फेल गराएर निर्वाचनमा जाने मात्रै हो कि अरू कुनै त्यसमा खेल छ, अरू कुनै तयारी छ? के एमालेको धारणै प्रश्न अलि आउन सकेन भनेको।
कुनै होइन, कुनै खेल छैन, हामीहरूलाई चुनाव गराउनु छ।
अनि
यो 14 महिना या 13 महिना जति अब टाइम होला, 14-15 महिना। यो कसको हिम्मत छ कि मतलब तिनटै चुनाव हामीहरू गराइहाल्छौँ। जो अहिलेको सरकार पटक पटक भन्छ कि समयको भित्रैमा हामीहरू चुनाव गराउँछु गराउँछु गराउँछु, तर कसरी गराउँछ उहाँले मात्रै जान्नुभएछ कि अरू नेताले, अरू जनताले, अरू डाक्टर इन्जिनियर पाइलटहरू पनि जानेको छ कि एउटा इलेक्सन कति महिना लाग्छ र अर्कोमा कति। यो त म्याद थप्ने गरी पटक पटक म्याद बढाउने संसदको खेल भइरहेको छ। यो केही छैन, चुनाव एउटा पनि गराउने विचार छैन। यदि विचार थियो भनेदेखि त्यही बेलामा जो दुईटा संशोधन जो ल्यायो संशोधन, त्यही बेलामा यो पनि राख्नुपर्ने थियो, त्यो किन ल्याएन, किन आएन सुशील कोइरालाको अवधिमा, त्यो किन मतलब भएन? त्यस हुनाले म के भन्न चाहन्छु यो जनता सामुख कि यो हाम्रो जुन पनि मतलब सरकारले यसले भनिरहेको छ कि चुनावमा गराइहाल्छु, यो संशोधन गरिहाल्छौँ, यसमा तपाईँ हेर्नुहोस् कि काङ्ग्रेस पनि विरोधी छ, केन्द्रीय नेता, माओवादीको पनि विरोध छ, मधेसी दलको पनि विरोध छ।
त्यो त यस्तो पनि भयो नि त, मधेसको आन्दोलनका क्रममा यो आन्दोलनको मुभमेन्ट पनि अचम्मको हुँदो रहेछ।
जब सबैले विरोध
मधेस आन्दोलनमा माओवादी पनि गयो, मधेसी मोर्चाको नेतृत्वमा भयो भन्यो, तर एमाले पनि गयो, त्यसमा राप्रपा पनि गयो, कङ्ग्रेस पनि गयो। अहिले बुटोलमा देखेको आन्दोलन पनि भनिन्छ एमालेको नेतृत्व, तर त्यहाँ नेकपा माओवादी केन्द्रका सचिवले पनि त्यहाँ बोल्नु भएको छ, नेपाली कङ्ग्रेसका निर्वाचित सांसदले पनि बोल्नु भएको छ, राप्रपाले पनि बोल्नु भएको छ, संयुक्त जनमोर्चाले, राष्ट्रिय जनमोर्चा सबैले बोलेका छन्।
संसद चन्द्र
भनेको आन्दोलन कस्तो हुन्छ भन्दाखेरि जनताको भावनासँग केन्द्रित हुनुपर्छ।
अनि
अब तपाईँहरूको मलाई छोटोमा तपाईँले स्पष्ट भनिदिनुहोस् त, तपाईँलाई अहिले संविधान संशोधन आवश्यक हो कि स्थानीय तहको निर्वाचन पहिला?
स्थानीय तहको निर्वाचन चाहियो पहिला।
त्यसो भए संविधान संशोधन चाहिँ चाहिएन।
अर्को कुरा के होइन, त्यो होइन चाहिन्थ्यो,
अलिकता यो द्वैत पोलिटिक्स भयो, के भन्दै हुन्थ्यो कमलाज्यू?
होइन होइन, कस्तो मैले अघि नै भने नि, अब स्थानीय चुनाव चाहिँ चाहियो, छिटो गर्नु पर्यो, यसको अवधि सक्नु लाग्यो होइन। स्थानीय चुनाव गराउने वातावरण कहाँनिर बनिएको छ
संविधान संशोधन नभइकन स्थानीय तहको निर्वाचनको वातावरण बन्छ?
होइन? संविधान संशोधन
होइन बन्छ
बन्छ कि बन्दैन? कसरी?
ल कसरी भन्छ?
हो। अहिले त सबै पार्टीको विचार हो, A to Z पार्टीको विचार हो कि मतलब यो संशोधन नगरौँ, यो फिर्ता संशोधन विधेयक फिर्ता गरौँ, चुनावमा आउनुहोस्।
तपाईँलाई म व्यवस्थापिका संसदको मत भन्यो, अहिले 2/3 पुर्याउनुको लागि जम्मा 5-6 वटा मत मात्रै आवश्यक छ। कहिले 2/3 पुग्नुको लागि सत्तारूढ दललाई 6 मत अगाडि पुग्छ, कहिले 2/3 नहोस् भन्दा एमाले प्रतिपक्षकोले बोकेको एजेन्डामा 5-6 मत तलमाथि भइरहेछ। अहिले समान धारा छ, 50-50 छ संविधान संशोधनमा। अहिलेको मैले बोलेको मितिसम्म आइपुग्दाखेरि 50-50% छ सांसदहरू, टोटल 598मा ठ्याक्कै आधी छ।
होइन ठिक
हिजो मात्र एक परिवार दल फेरि अब विपक्षमा गएको छ, एमालेको मुद्दामा पुगेको छ। त्यो हेर्दाखेरि अब 5 देखि 10 मतको मात्रै फरक पर्छ।
होइन मत
अनि भनेपछि कहाँ कुन कुन दल, त्यसकारण अब राष्ट्रिय सहमतिको आवश्यकताको खाँचो छ, एमाले पनि त्यसमा अलिक गम्भीर हुनु पर्यो भन्ने सवाल छ। हो, संविधान संशोधनमा एमाले चित्त बुझेको छैन भने एमाले पनि आफ्नो धारणा राख्नुपर्छ, तर छलफल चाहिँ टेबलमा बस्नु पर्यो।
होइन अस्पष्ट धारणा मतलब एमाले ल्याएको छ, अस्पष्ट धारणा कि निर्वाचन गरौँ, निर्वाचन पछि प्रदेशको निर्वाचन गरौँ, उहाँको बेलामा मतलब फेरि मतलब तपाईँहरू मतलब यो संशोधन गरौँ।
ठिकै छ, म एकैछिन विश्राममा जान्छु, त्यसपछि फेरि यही प्रसङ्गलाई जोडेर तपाईँसँग म छलफल गर्नेछु।
अहिले संशोधन
तपाईँहरू तिनैजनासँग मसँग बाँकी छ मधेसी मोर्चाको काम सिंहदरबारमा छलफल गर्ने हो कि लैनचौरमा, म त्यो सवाल लिएर आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ सीमाङ्कनमा समस्या र दलहरूमा विभाजन र यही बीचमा मतान्तर र एकदमै पेचिलो बन्दै गएको संविधान संशोधनको विषय र त्यसभित्र देखेका टिका टिप्पणी, आशंका, अपेक्षा र त्योभन्दा बढी नै इगो पोलिटिक्सको समस्या देखिएको छ। यिनै विषयवस्तुमा आज हामी छलफल गरेका छौँ। छलफलमा तीनजना व्यक्ति मसँग हुनुहुन्छ। यो छलफलमा सहभागी नेकपा एमालेका सांसद पूर्व मन्त्री दीप नारायण शाह, त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री सांसद कमला दोङ र त्यसै गरी सद्भावना पार्टीका नेता योगेन्द्र यादव आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
नमस्कार।
म योगेन्द्र यादवज्यूबाट यो कार्यक्रममा फेरि प्रारम्भ गर्छु। तपाईँहरूको पोलिटिक्स अलिकति भिन्न देखिन्छ क्या। तपाईँहरू आन्दोलन जनताको लागि गरेको भन्नुहुन्छ अनि अधिकार माग्न चाहिँ कहिले दिल्ली पुग्नुहुन्छ, कहिले बिहार पुग्नुहुन्छ, कहिले लैनचौर पुग्नुहुन्छ। हिजो अस्ति पनि उहाँ भारतीय राजदूतसँग हजुर हामीलाई संविधान संशोधनमा अधिकार थमाइदेऊ भनेर पुग्नुहुन्छ। के गर्न खोजे तपाईँहरूले चाहिँ फेरि?
बडा तपाईँले रोचक प्रश्न मसँग गर्नुभयो। नेपालको राजनीतिक सन्दर्भलाई थोरै पछिल्लो कालखण्डमा जाने हो भने एउटा असल छिमेकीको नाताले भारतसँग सहकार र सहयोग लिने एउटा प्रचलन नेपालमा बनेको हो।
चाइनिज दूतावास किन जानु भएन?
सुन्नुहोस्, म भन्दैछु, एउटा प्रचलन बनेको हो र यो यसलाई हामी सकारात्मक रूपमा भन्दा बढीले यसलाई नकारात्मक रूपमा लिने गरेका छ। तर मेरो बुझाइमा मैले पर्सनल्ली भन्नुपर्दा, मेरो व्यक्तिगत वैचारिक धारणा तपाईँको समक्ष प्रस्तुत गरिराख्दा नेपालको स्वाधीनता, नेपालकै आत्मनिर्भरता र नेपालकै क्षमताले नेपालीहरूले सबै समस्याको समाधान गरिनुपर्छ भनेर मैले फिलोसफी स्वीकार गरेको हो, पढेको पनि हो।
पढेको
तर हुन सकेन। यसको दोषी को त?
अनि हुन सकेन भनेर अनि अर्कोतिर जबरजस्त परनिर्भर भइदिने त अनि।
यसको दोषी के? मलाई जवाब दिन दिनुहोस्, यसको दोषी को? आजको कालखण्डमा मोर्चाले मात्र लेन्चोर दरबारमा गएको हो कि त्यो बेला 2003 सालदेखि लिएर अहिले 72 सम्मको पनि इतिहासलाई हामी के ल्याउने हो भन्ने
तपाईँ छातीमा हात राखेर भनिदिनुहोस् कि तपाईँ माधव कुमार नेपालसँग थोरै मात्रै पराजित सद्भावना पार्टीको नेता हो, तपाईँ अहिले पनि जिल्लामा दौडधुप गर्दै हुनुहुन्छ। म आजैबाट योगेन्द्र यादवले म अब यो परनिर्भरताको राजनीतिलाई छोडिदिन्छु, म कूटनीतिक नीतिमा बाहिर जान जान्न, आजैबाट म एकजना मधेसको नेताले सुरु गरेँ भनेर भन्नुहोस् न।
होइन। यसो छ,
अनि अरूले के गरे भन्ने कि तपाईँ जस्तो युवा पुस्ताले
यहाँले जुन प्रतिबद्धता सुन्न, यहाँले जुन प्रतिबद्धता मबाट खोज्नु भएको छ, मेरो मन र मस्तिष्कमा आज तपाईँले खोजेर मात्र होइन, पूर्वकालदेखि नै छ। तर मैले के भन्न खोजेँ भने एउटा असल छिमेकीको नाताले भारतले नेपालको विकास र समृद्धिमा
असल छिमेकीको नाताले योगेन्द्र यादवज्यू लैनचौरमा होइन कि सिंहदरबारमा बसेर छलफल गर्नुहोस् न।
सुन्नुहोस् न, मैले त्यही भन्न खोजेको, मधेसी मोर्चाले आज लन्चर दरबार लन्चरमा जाँदा यति प्रतिप्रश्न जुन आउँदैछ, विगतको कालखण्डमा को को गए त्यसको पनि चित्रण आउनु पर्यो नि त।
गए, म तपाईँलाई भन्छु, यही हुनुहुन्छ कमला दल, उहाँकै अध्यक्ष पुष्पकमल दाहाल सातचोटि लैनचौर गए, म 8औं एम्बुसमा परेर भनेर सार्वजनिक सञ्चार माध्यम बोल्नु भएको छ।
मैले के भन्न खोजेँ भने
त्यो पनि गलत हो कि ठिक हो? होइन, हिजो अस्ति भर्खर
हिजो मैले नेकपा एमालेका, सुन्नु, नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि त्यस बेलाका परराष्ट्र मन्त्री कमल थापाजीले मधेस आन्दोलनका उठेका सम्झौताका बुन्दाहरूलाई लिएर भारत गएका होइन। 2048-47मा लोकतन्त्र प्रजातन्त्रको निम्ति चन्द्रशेखर नेपालमा आएको होइन। अब राजालाई विस्थापित गर्नुपर्दा मोहन सिंह नेपाल मनमोहन
म महेन्द्रको पालादेखि अहिलेसम्म आउँछु। यो देशमा महेन्द्रको पालामा जसले अहिले ठुलो राष्ट्रवाद भन्छन् उनको पालामा क्याबिनेटमा भारतीय दूत बस्थे, त्योमा जान्न आज म। हामी 21औं शताब्दीको गणतान्त्रिक मुलुकको नागरिक, अहिले हामी 21औं शताब्दीको ग्लोबलाइजेसनको नागरिकको नेतृत्व गर्दैछौँ। अनि हामी फेरि महेन्द्रको पालामा के भन, महेन्द्रको पालामा के भनेर हामी बहस गर्ने कि 21औं शताब्दीमा के हुँदैछ भनेर बहस गर्ने भन्नु।
फेरि होइन, मैले यसलाई हामी स्वाभाविक रूपमा 21औं शताब्दीका युवाले
तपाईँ 40 वर्ष, तपाईँले 25 वर्ष राजनीति गर्नुभयो, 40 वर्ष भयो तपाईँको अहिलेसम्म कपाल फुलेको छैन, अझै पनि तपाईँको पोलिटिक्स गर्ने समय छ, भन्नुहोस्।
21औं शताब्दीका युवाले विश्वव्यापीकरणको सन्दर्भमा आफूले रूपान्तरित गर्नुपर्छ र रूपान्तरित हुनु पनि पर्दछ, आफू निर्भर हुनुपर्छ।
अनि
तर नेपालको कन्टेस्ट भनेको, नेपाल भनेको डेभलपिङ कन्ट्री हो र एउटा असल छिमेकीको नाताले भारतसँग सहयोग लिनु, चीनसँग सहयोग लिने आर्थिक र सामाजिक समृद्धिको निम्ति कुनै पनि माइनेमा यसलाई इलोजिकल हामी भन्दैनौँ।
तपाईँकै नेता, म मोर्चाभित्रकै प्रसङ्ग जोडिदिन्छु, उपेन्द्र यादव चाइना नजिक भयो भनेर राजेन्द्र महतोले उपेन्द्र राजेन्द्र महतोको मोर्चाभित्रको टसल मैले तपाईँलाई भनिरहनु पर्दैन, होइन?
तथापि मैले भन्न खोजेँ हो, होइन, यसो छ, भारतको सवाललाई लिएर मधेसलाई मात्र जोडेर जुन अति व्याख्या गर्ने प्रचलन छ नि, त्यो भनेको मुख्य कारण हो। हिमाल पहाडका अनुहार भएका नेकपा एमाले माओवादी काङ्ग्रेसका नेताहरूले रातै पछि चाइनिज एम्बेसीमा जानु, भारतीय एम्बेसीमा जानु भनेको सुहाउँदो र मधेसले उठाएको मागलाई एउटा असल छिमेकीको नाताले यसलाई समाधानको बाटोको निम्ति एउटा मैत्रीपूर्ण व्यवहार गर्नु भनेको आफैमा अपराध हुनु भनेको यही अराजकता हुनुभयो।
म तपाईँलाई यो पनि भनिदिन्छु, प्रमुख म तपाईँलाई यादवज्यू, म तपाईँलाई यति भनिदिन्छु, प्रमुख काङ्ग्रेस एमाले माओवादी सत्तामा पुर्याइदेऊ भनेर दिल्ली पुग्छन्, तपाईँहरू चाहिँ अधिकार र मन्त्री बनाइदियो, अलिअलि पैसा पनि दियो भनेर दिल्ली पुग्नुहुन्छ।
यसो छ, फरक के रह्यो त? आखिर काङ्ग्रेस एमाले माओवादी गएकै हो र हामी यदिलाई तपाईँकै कथनलाई हामीले स्वीकार गर्ने हो भने मोर्चाले पनि गएकै हो भन्दै नेकपा एमाले र माओवादी काङ्ग्रेसले दिने तर्क तपाईँसँग बाझिन आइरहेको छ नि, उहाँले दिने तर्क र हामीले गर्नेमा के फरक हुन गयो त?
मेरो पनि यही धारणा हो, तपाईँहरू किन फरकता हुनुहुन्न भन्ने।
सान्दर्भिकता उद्देश्य मात्र हो, उहाँहरूले सत्तामा पुगाइदिनुको निम्ति मात्र भने हो।
मैले यति भनौँ तपाईँलाई, 200, 225 नेपाली जनताको भावना तपाईँहरू चार राजनीतिक दलले बोकेको भावनासँग सहमत छैन भनेर म निष्कर्ष दिन खोजेँ मात्रै मैले। खैर
होइन, मैले यसलाई अझै प्रश्न के भइदिनुहोस् भने आत्मस्वाभिमानी बन्नुपर्छ, त्यसमा कताबी हामीले दुविधा बोक्नु हुँदैन आजको 21औं शताब्दीका राजनीति गर्ने युवाहरूले। तर सान्दर्भिकता कहाँ जोडिन्छ भने जब जब मधेसका मुद्दा सडकबाट उठाइन्छ र त्यसलाई भारतसँग जोडेर जुन अव्याख्या गरिन्छ, सुन्नुहोस् न, जुन प्रकारका अव्याख्या गरिन्छ र यो अव्याख्या गर्नुको कहीँ न कहीँ तर्क हो विरोधी र प्रतिपक्षीको हैसियतले चाइनिज एम्बेसीबाट पनि त्यसको प्रचलन र परिचालित हुनु भनेको।
साँझ तपाईँ के भन्दै हुन्थ्यो यो भारतसँग लैनचौरको प्रसङ्ग।
भन्नुपर्दा स्वाभाविक मागलाई आसन्दर्भिक भन्नु, मधेसको मुद्दालाई खारेज गर्न लगाउनु, जुन प्रकारको एउटा चलखेल गरिन्छ त्यसको परिणाम हो आज तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ।
साथी तपाईँ अलिक ठुलो राष्ट्रवादको कुरा उठाउँदै हुनुहुन्छ। तपाईँको अध्यक्ष केपी शर्मा ओलीले गरे होइन यो महाकाली सन्धिदेखि लिएर तपाईँकै वरिष्ठ नेता माधव कुमार नेपालले यसो पनि भने भनेर बाहिर आयो। उहाँ प्रधानमन्त्री हुँदाखेरि आफ्नो भतिजो या छोरीलाई चाहिँ स्कलरसिप मिलाइदिनु भन्दा भारतीय दूतावासमा फोन गरेका समेत घटना बाहिर आएका थिए। भनेपछि तपाईँहरूको राष्ट्रवाद पनि कम चुकेको छैन।
होइन, त्यो बेलाको कुरा र अहिलेकोमा फरक छ र त्यो योग्यता
के फरक छ ल? अब आज केपी शर्मा ओलीले बोलेको राष्ट्रवाद भोलि गएर फेरि राष्ट्रघात हुन्छ कि हुन्न भन्ने कुरा जनता वेट एन्ड सीमा छन्।
होइन। जस्तो कि तपाईँले सोध्नुभयो हाम्रो योगेन्द्रजीसित कि किन लैनचौरमा तपाईँ जानुभयो, म पनि मधेसी थिएँ, त्यही समूहमा मलाई किन मतलब उसले बोलाएन? सर्वप्रथम सबै एउटा कुरा यदि सही
सवाल यो पनि हो नि त है फेरि यादवज्यू,
यहाँले नदेखिकन त जानुभएकै हो नि विगतमा त।
कुरा छ भनेदेखि होइन होइन, विगतबाट मैले गएको होइन, बोर्डर छेउको
तपाईँले नदेखिकन जानुभएको हो, अनौपचारिक रूपमा त्यहाँ छिर्नै भएको हो, नभएको होइन।
होइन
र छिर्नु भनेको एउटा मित्रवत हिसाबले छिर्नु भएको होला। अहिले मधेसको मुद्दासँग जोडेर तपाईँले आफ्नो राजनीतिक निर्देशित सिद्धान्तलाई यहाँ जनता समक्ष राख्न खोज्नु भएको हो, तपाईँको आफ्नो बाध्यता त हो। तर तपाईँ आत्माले भनिदिनुहोस् न, मधेसका मुद्दा जहाँबाट तपाईँ जन्मिनु भएको छ, जहाँ तपाईँको कर्म क्षेत्र छ, त्यहाँ भनेको समस्या हो कि होइन? तपाईँ यति मात्र भनिदिनुहोस् न आम जनतालाई।
होइन, समस्या मतलब के छ? समस्या जहाँ पहाडमा जति समस्या छ, खास गरेर समस्या
समस्या के छ यादवज्यू? तपाईँ दुवैजना समाजवाद गर्नुहोस्, निष्कर्ष यहीँ निकाल्नु त्यसो भए ल।
समस्या भनेको मधेसले राजनीतिक समस्या छ, सामाजिक समस्या छ, शासन व्यवस्थामा पहुँचको समस्या छ, राष्ट्रसँग समानुपातिक समावेशी आफ्नो पहिचान र समुपस्थिति खोज्न चाहेका छन्। र सबैभन्दा कुरा मधेसीले नेपालका एउटा नागरिक बन्न खोजेका छन्, नेपाली नागरिक बन्न खोजेका छन्, जसमा मधेसका पहिचान लुकेका छन्, मधेसका पहिचान बोकेका छन्।
त्यसो भए यो नयाँ संविधानले त्यसो भए दिएको छैन साहजी,
दिएको छैन, दिएको छैन,
पुरै दिएको छ होइन।
छैन भन्दै हुनुहुन्छ त
दिएको छैन।
अब उहाँले बुझ्नु भएको छैन भनेदेखि त्यो बेग्लै कुरा हो
मलाई बुझाइदिनुहोस्
तपाईँ नबुझेको हो।
होइन।
तपाईँ कसरी दिनुभयो भनेर।
जब उहाँले भन्नुभयो कि मधेसमा केही छैन भनेदेखि वास्तवमा विकासमा जति मधेसमा भएको छ त्यति पहाडमा भएको छैन। अहिले पनि हिँड्ने बाटो छैन।
अनि
अहिले पनि मतलब 10 वटा घरमा पुग्नको लागि उहाँ एउटा गाविसमा पुग्नको लागि 2 दिन 3 दिन लाग्छ। अब जिल्ला पुग्नको लागि कति दिन लाग्छ? अहिले खानको लागि छैन, एउटा पुल छैन, पढ्ने बेलामा कतिको दुःख हुन्छ। हामीहरूलाई त त्यो पनि छ, त्यो पनि छ कि मतलब बाटो छ, कलेज छ, स्कुल छ इत्यादि छ, तर गुणस्तरीय त्यति छैन। अब काठमाडौँको जस्तो छैन, तर दिन त दिएको छ, कुष्ठरोग दिएको छ, के अरे टिबीको लागि मतलब उहाँ क्यान्सरको लागि मतलब पुरै मतलब के अरे दिएकी छ, के अरे उहाँ मतलब धेरै मेडिकलहरू छ। त्योलाई हामी मधेसीहरूले चल्नै दिइरहेको छैन, चलाउनै दिइरहेको छैन।
हो यादवजी, तपाईँ मधेसी मोर्चाले विकास निर्माणमा नै समस्या दिनुहुन्छ,
यो कुरा पनि हामीहरू देखिरहेको छौँ
यहाँको
त्यही अवरोध गर्छ भने तपाईँहरू के मधेसी जनताको लागि अधिकार भनेर हिँड्दै हुनुहुन्छ?
यसो छ, यहाँले यो भाषा नबोलिदिएको भए सम्भवतः नेकपा एमालेका केपी शर्मा ओलीजीले यहाँले मन्त्री बनाउनुहुन्न, किनभने यहाँको बाध्यता छ, यहाँको रहरात्मक र आवश्यकता छैन, बाध्य भएर उहाँले बोल्दै हुनुहुन्छ।
साहजी हो, तपाईँ पार्टी अध्यक्ष भक्त भएर मन्त्री पाउनु भएको हो कि तपाईँको क्षमताले हो?
होइन। त 64वटा मधेसी दलको नेतालाई 64 पटक मन्त्री कसले बनाइदियो त?
तपाईँ के बुझिदिनुहोस् भने को मधेसी जनताले सुविधा सम्पन्न अस्पताललाई रोकेका छन्, कहाँ बाधा पुर्याएका छन्, तपाईँले भन्नु पर्यो नि।
कुन कुन मतलब बनेन, त्यो त हाम्रो अधिकार हो, माननीयको अधिकार हो कि मन्त्री बन्ने, त्यो त गैर कानुनी होइन। त्यसमा पनि म शानले जितेर निर्वाचित भएर आएको छु भनेदेखि किन दिँदैन? केपी होस् या मतलब के अरे हाम्रो प्रचण्डजी होस् या चाहे जो पनि होस्, दिन्छ।
खोइ तपाईँले जुन जनताले तपाईँले जिताएर पठायो उसको भाषा बोल्दै हुनुहुन्न, तपाईँको विरोधमा बोल्दै हुनुहुन्छ त
तर अहिले होइन कसरी, अरे बाबा अब मेरो छोराले भन्ला के
तपाईँले मधेसी जनताको भाषा छोड्नु भएको हो? मधेसी जनताको भावना, भाषा, माग, उहाँहरूको पीडालाई बिर्सिनु भएको हो?
बिल्कुलै छोड्नु भयो।
होइन, यदि बिर्सेको छौ भनेदेखि होइन, ठिकै छ, उहाँको भन्न अधिकार हो, आफ्नो आफ्नो पार्टीको लबीमा जानुहुन्छ।
त्यसै भन्ने हुन्छ त यादवज्यू त।
तर म जुन बेलामा के अरे राप्राको हर हरवासित मैले लडेको थिएँ, त्यो बेलामा मतलब केही थिएन, राप्राको हर हरवाको कसैले चिनेको थिएन। अहिले पनि हाम्रो क्षेत्रमा पार्टीको झन्डामा लड्छु, तर मात्रै अरू जनताले नदिएको भोट होइन, सबै पार्टीले दिएको मत हो।
पक्कै नै। कमला दङज्यू, तपाईँहरू त अहिले यति ठुलो पार्टी बनाउँदै हुनुहुन्छ, तपाईँहरूको पार्टी त 3999 भयो क्या है। व्यवस्थापिका संसदमा चाहिँ खुम्चिँदै हुनुहुन्छ अनि पार्टीमा चाहिँ फराकिलो फस्टाउँदै हुनुहुन्छ।
होइन होइन होइन, पार्टीको कुरो, हाम्रो पार्टीको कुरो
अचम्म छ तपाईँको माओवादी पार्टी पनि है। खैर, म पार्टीको प्रसङ्ग जान्न, तपाईँको हिजो मात्र त्यो निर्णय गरे हुनाले मैले एउटा नयाँ सन्देश मात्रै दिएको हुँ। अब तपाईँको टोपबहादुर रायमाझी सचिव होइन तपाईँको पार्टीको, तपाईँको होइन, अनि पुष्पकमल दाहाल अध्यक्ष प्रधानमन्त्री होइन, अनि बुटवलमा 5 नम्बर प्रदेश टुक्रायो, 4 नम्बरको लागि जुन किसिमको प्रदेश बनाइयो भनेर उहाँले भाषण गरेको सुन्नुभयो उहाँले बुटवलमा। अनि तपाईँ के आधारमा यो संविधान संशोधन ठिक छ भनेर बोल्न सक्नुहुन्छ?
होइन, त्यहाँ हाम्रो पनि कस्तो छ भने सबैलाई सन्तुष्टि हुन्छ, संविधान संशोधन चाहिँ सरकारले ल्याएको सबैमा सहमत हुन्छ भन्ने कुरो होइन। यो कुरो त किनभने आफ्नो हुन्छ, त्यो आफ्नो चाहिँ व्यक्तिगत पर्सनल हुन्छ होला अथवा कतैबाट प्रभावित पनि हुने होला।
यो तपाईँ काभ्रेबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, भोलि 2 नम्बर प्रदेशमा लगेर काभ्रे राखिदियो भने तपाईँ स्वीकार्नुहुन्छ?
पढ्नु पढ्नुहोस् न, होइन होइन,
होइन, म यति मलाई यति दिनुहोस् अनि तपाईँको सवाल राख्न सक्नुहुन्छ। तपाईँ स्वीकार्नुहुन्छ 2 नम्बर मधेस?
स्वीकार्ने कुरो पढ्नु न भन्नु। तपाईँ स्वीकार्ने कुरो के हो भने कुनै पनि विषयमा हामी कुनै पनि राष्ट्र विदेशीलाई सुम्याउन खोजेको होइन। सीमाङ्कनमा पल्लो गाउँ र वल्लो गाउँ नेपालभित्रको आफ्नो आन्तरिकलाई मिलाउँदाखेरि त्यो आपत्तिको विषय पनि हुँदैन है। राज्य पुनर्संरचना पनि भन्ने, मेरो कुरोको 12 टका म कहीँ पनि नजाने भने त के को अर्थको पुनर्संरचना हुन्छ त?
तर त्यो ठाउँमा बस्ने जनताको भावना पनि होइन।
यसो भन्नु होइन होइन होइन, यसो हुँदाखेरि यसो
तपाईँलाई म एउटा भन्छु, रुकुमको नागरिकलाई पोखरामा आउँदा ठिक हुन्छ कि प्रदेशको केन्द्रमा तपाईँलाई बुटवल जाँदा ठिक हुन्छ? त्यो तपाईँ यति भन्नुहोस्। सुविधा पनि हो नि, प्रशासकीय सुविधा पनि हो नि सङ्घीयता भनेको त।
हो, त्यसैले त हामीले सिंहदरबारको केन्द्रितलाई हामीले विकेन्द्रित गरायौँ, विकेन्द्रितलाई यसो हुन्छ भन्नुहोस्।
त्यो पनि मैले माने गर्नुभयो, तर
त्यसो हुँदाखेरि म काभ्रेको सबभन्दा चाहिँ लास्ट चाहिँ गाविस पर्छ मेरो कुराकानी। म रोल्पा रुकुमभन्दा हाम्रो गाविस पनि फरक छैन है। काभ्रे होइन, काभ्रेको सन्दर्भमा काभ्रे सुगम भन्छ सरकारले, तर काभ्रेको धेरै रोल्पा रुकुम देख्दैनन् सरकारले।
अहिले त बिपी हाइवे गरेर अलिक सुविधा सम्पन्नै भएको छ।
यसो हुँदाखेरि के भन्छ भने हामीलाई काभ्रे चाहिँ मेरै गाउँबाट चाहिँ पढ्नुहोस् पढ्नु, मेरो गाउँबाट चाहिँ धुलखेल आउन 2 घन्टा लाग्छ भने मलाई चाहिँ कुनै पनि सेन्टर पर्ने गाउँपालिका चाहिँ जस्तो सिन्धुलीको अथवा चाहिँ रामेछापको काभ्रेको केही भूभाग परेर एउटा गाउँपालिका केन्द्र चाहिँ परेर त्यहाँ म आधा घन्टा 1 घन्टा पुग्छु भने मलाई त्यही जायज हुन्छ नि त, हो कि होइन भन्नु?
म अझै पनि तपाईँलाई भन्छु, मैले तपाईँलाई भन्न खोजेको तपाईँलाई हो, ठ्याक्कै तपाईँले एकै मेरै सवालमा आइदिनु भयो।
मलाई त्यही जायज हुन्छ। त्यसो हुँदाखेरि के हो भने मनोविज्ञान एकतिर छ होइन, हो हो, मनोविज्ञान एकतिर होला, अर्को छैन छैन
मनोविज्ञान एकातिर छ, त सरकारको केन्द्रको निर्णय अर्कोतिर छ। तपाईँ काभ्रेको अन्तिम नेपाल थोकमा बस्नुहुन्छ होइन, नेपाल थोक तपाईँको घर। अब तपाईँलाई बनेपा केन्द्रमा राखिदिने अथवा यो 3 नम्बर प्रदेशमा राख्दाखेरि तपाईँलाई सह्य हुन्छ, तपाईँलाई 2 नम्बरमा तपाईँको केन्द्र चाहिँ जनकपुरमा भयो भने तपाईँलाई असह्य हुन्छ हुँदैन? त्यो सह्य हुन्छ?
होइन
यति मात्रै सवाल राखिदिनुहोस्, अनि त्यसपछि हामी प्रदेश विभाजन कुरा गरौँला।
होइन, त्यही त भन्दैछु त, पुनर्संरचना हामी चाहन्छौँ। त्यसपछि चाहिँ सहजीकरण पनि हामी खोज्दैछौँ, सहजीकरणको अवधारणामा हामी जाँदैछौँ र चाहिँ पुनर्संरचना हामी त्यसरी जान्छौँ भनेपछि त्यो चाहिँ टुक्रिने र नटुक्रिने भन्ने कुरोसँग सवाल भन्दा पनि पढ्नु पर्नु हो,
तपाईँको त्यो सवाल पनि मैले माने, तर सङ्घीयता भनेको सुविधा पनि हो, सुगम पनि हो नि त। तपाईँ काभ्रेको नेपाल थोकमा बस्नुहुन्छ, तपाईँको केन्द्र जनकपुर हुँदा राम्रो कि बनेपा हुँदा राम्रो लु भन्नुहोस् त? हो, अहिले 5 नम्बर प्रदेशको समस्या रुकुमको मान्छेलाई कास्की पोखरा ठिक कि बुटोल ठिक, यति मात्रै मलाई भनिदिनुहोस्।
जहाँ चाहिँ सेन्टर पर्छ त्यहीँ ठिक हुन्छ नि, होइन?
हो, अहिले 5 नम्बर प्रदेशको जनताले मागेका पनि यिनै हुन्। मैले
तर होइन होइन, त्यसरी राज्यले पुनर्संरचना अहिलेको ल्याएको अवधारणा त्यसो हो भने पहिलाको सरकारले चाहिँ त्यही चाहिँ ऊ हुन्छ भनेर नल्याएको त होइन होला पक्कै। किन ल्यायो त? मनोविज्ञान छ भन्ने कुरा बुझेको पनि छ होइन, मनोविज्ञान एकतिर विषय अर्कोतिर भएको भन्ने पनि बुझेको छ। तर के चाहिँ हो भने त्यहाँको कुनै व्यक्तिको कुनै नेताको चाहनाले हुन्न नि त। मेरो भन्नुहोस्, मेरो इच्छाले हुने हो भने म भन्छु, मेरो इच्छाले हुने हो भने म त यही रात भने ठिक छ नि त।
नेताको चाहना नहुने भएदेखि
मेरो इच्छाले हुँदैन नि है। मेरो इच्छाले नभइसकेपछि चाहिँ मनोविज्ञानको हिसाबले, मनोबलको हिसाबले, भावनात्मक हिसाबले, सबै संस्कार संस्कृति पहिचानको हिसाबले पनि त त्यहाँ सोचेको हुनुपर्छ नि। त्यसो हुँदाखेरि त्यसो हो भने यहाँ मान्यजीले भन्नुभयो होइन, पल्लो गाउँ र वल्लो गाउँ जोड्दाखेरि के को आपत्ति हुन्छ, के को सीमाङ्कनको त्यत्रो चाहिँ लफडा झिकाउनुपर्छ?
म आउँछु, उहाँसँग पनि आउँछु, उहाँसँग बसेँ म, उहाँकै अध्यक्षले के भन्दै हुनुहुन्छ भने सवाल बोकेर आउँछु म उहाँसँग।
त्यस पढ्नु पर्यो। त्यसो हो भने अहिले भन्नुहोस्, होइन पख्नुहोस् न पख्नुहोस्, त्यसो हो भने मैले अगाडि नै भनेको थिएँ नि, देशभित्रको पल्लो गाउँ वल्लो गाउँ पल्लो गाविस वल्लो जिल्ला मिसाउन सक्छ, त्यो सहजिक चाहिँ हुनुपर्छ, पाउनुपर्छ।
निसन्देह त्यो सङ्घीयता भनेको त्यो पनि हो।
हो मेरो इच्छाको कुरो, म भोलि चाहिँ तेरो चाहिँ तँ काभ्रेको थिइस्, तेरो चाहिँ अब गाउँपालिका चाहिँ उता हो अथवा तिम्रो प्रदेश चाहिँ उता हो भने म नजाने भन्ने कुरो हुन्न, जान्छु नि। सीमाङ्कन संरचना भनेकै त्यही हो नि, प्रदेशको चाहिँ रची पुनर्संरचना भनेको त्यसरी हो नि। एउटा चाहिँ वटा पनि टुक्रिन नहुने, जिल्ला पनि टुक्रिन नहुने, त्यसो भए के अवधारणा? त्यही पहिलाकै चाहिँ एमाले पनि भन्थ्यो, काङ्ग्रेसले पनि भन्थ्यो, पहिलाकै कति प्रदेशलाई कति अञ्चललाई त्यही कायम गराउ भन्थे होइन।
5 विकास क्षेत्रलाई 5 प्रदेश बनाऊ भन्ने
त्यसो हुँदा त्यसो होइन, त्यसो हुँदाखेरि अहिले चाहिँ के हो भने हाम्रो नेताले बोल्छन्, मैले अगाडि कुनैको केसँग जोडेको हुन्छ, कुनै कोसँग जोडेको हुन्छ, त्यो हामीसँग सवाल भएन। तर के चाहिँ हो भने
सुदूरपश्चिम टुक्राइँदाखेरि तपाईँको लेखराज भट्ट बोल्नुभयो, उहाँ त्यहीँ बसेर सडकमा सुत्नुभयो।
हामीले सदनमा एउटा किन चाहिँ अखण्ड नेपालको चाहिँ किन उ गरे भनेर हामीले विरोध गरेकै हो नि होइन।
अनि 5 नम्बर प्रदेश उठाउँदाखेरि तपाईँको टोपबहादुर रायमाझी उठ्नु भएको छ होइन?
हामी प्रदेशको कुरा गर्दा गर्दै, सङ्घीयताको कुरा गर्दा गर्दै चाहिँ अखण्ड सुदूरपश्चिम के भनेर चाहिँ उठाएको हामीले विरोध गरे, हाम्रो पार्टीभित्र पनि हामीले त्यो लाइनको विरोध गरेका छौँ नि त।
अनि झापा मोरङ सुनसरीमा कुरा उठायो भने त तपाईँको गोपाल किराँती बोल्नुहुन्छ होइन? यहाँ त साजु तपाईँको अध्यक्षको पनि नियत ठिक छैन भन्छन् है।
होइन,
झापा मोरङ सुनसरी चाहिँ कतै छुन दिन्नु भनेको उहाँको त्यो वीरता हो।
होइन, वीरता होइन, तर मतलब उहाँको जनभावना, जनताको विश्वास मतलब के छ भनेदेखि हामीहरू त्यो फुटाएर त्यो कहाँ लग्ने हो?
अनि 2 नम्बर प्रदेशका जनताको भावना भनिदिउँ म, बहुमतको भावना तपाईँ कदर गर्नुहुन्छ? तपाईँ बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्नुहुन्छ?
होइन, एकदम हुन्छ।
स्वीकार हुन्छ होइन? अनि मोरङ झापा सुनसरी 2 नम्बर प्रदेशमा हाल्दाखेरि हाम्रो आय स्रोत, प्राकृतिक स्रोत साधन सबैमा हाम्रो चाहिँ बलियो भएको महसुस हुन्छ भनेर 2 नम्बर प्रदेशका बहुसङ्ख्यक जनताले भनेको कुरा चाहिँ केपी शर्मा ओलीले अड्डी कसेर हुन्छ?
होइन, त्यो 2 नम्बरको कसले होइन, 2 नम्बरको कहाँ भन्छ कि मतलब के अरे हाम्रो यहाँ यो राज्यमा आउनुहोस्।
अनि उहाँको पोलिटिक्सलाई मात्रै जोगाएर राख्ने कि जनताको भावना पनि?
यो त हामीहरू सुविधा चाहेको, जस्तो कि हाम्रो सिन्धुली छैन, सिन्धुलीसम्म हामीहरूको लागि चाहिन्छ, तर उहाँहरू मान्नुहुन्न।
तपाईँ झापा मोरङ सुनसरी चाहिँ नमाग्ने, सिन्धुली मकवानपुर र अनि दोलखा चाहिँ किन माग्ने?
जो हाम्रो टसेको छ, जो हाम्रो टस हो त जब मान्दैन भनेदेखि उहाँलाई नजिक पर्ने त्यही मतलब 5 नम्बर क्षेत्र हो भने फेरि उसलाई मतलब फुटाएर किन अरू क्षेत्रमा लग्ने? यसमा के कारण हो? उहाँ पनि जनताको बहुमत हेर्नुहोस्, बहुमतद्वारा मतलब हेर्नुहोस् कि मतलब कतिवटा मतलब जिल्लालाई छुट्याएर कहाँ लग्दैछ।
उठाइदिनु भयो।
यहाँ त एउटा जिद्द हो, एउटा जिद्द हो हाम्रो हामीहरूको कि यो मधेस हाम्रो हो, यो मतलब पहाड उसको हो, यो हिमाल उसको हो भनेर। तर यस्तो गर्दाखेरि पछि पस्ताउँछ साथीले, न मतलब पस्ताउने कुरा होइन।
पस्ताउँछन् भन्ने कुरा त देखिसकेको छ। जो व्यक्ति उपेन्द्र यादव, राजेन्द्र महतो नै हुन्, एक मधेस एक प्रदेशबाट टसल मसल गर्दिन भन्ने जो नेताहरू थिए मधेसी नेताहरू, यादवज्यू अहिले पछिल्लो समय उपेन्द्र यादवको भनाइ सुन्नुभएको छ? बागमतीबाट गएको शुद्ध पानी खाने कि 2 नम्बर प्रदेशले फोहोर खाने भन्नको कारण चाहिँ प्राकृतिक स्रोत साधन, भौगोलिक अवस्था पनि चाहिन्छ भन्ने कुरा त महसुस भएछ नि, होइन?
यसो छ, जुन जुन 2 नम्बर प्रदेशको यहाँ भन्दै हुनुहुन्छ नि, बिल्कुलै भौगोलिक साधन प्राकृतिक स्रोतहरूको त्यहाँ गुन्जाइस छैन।
के हो त यसमा? अनि हिजो अस्ति होइन तपाईँ सिन्धुली, उदयपुर, मकवानपुर केही पनि चाहिँदैन, हामीलाई समतल भूभाग भएदेखि पुग्छ भनेको भन्नेहरू तपाईँ होइन?
म यहाँ म भन्दैछु, म भन्दै आज
तपाईँ रौतड भनेको तपाईँसँग चुरेसँग जोडिनुहुन्छ है तपाईँ।
पनि हामी त्यही अडानमा कायम छौँ।
चुरे।
किनभने मधेसका मुद्दा यस सन्दर्भमा हामीले उठायौँ, वैज्ञानिक पनि छ।
अनि हिजो अस्ति चाहिँ किन मुद्दा उठाउनु भएन? अलिक वैज्ञानिक, अलिक सोचनीय, अलिक दीर्घकालीन तपाईँ जस्ता पढेका मान्छेले बुझिदिनु पर्यो के।
2 नम्बर प्रदेशको हामीले 2 नम्बर प्रदेश भनेको झापा मोरङ सुनसरीलाई यसमा गाभ्न भनेका छौँ र 2 नम्बर प्रदेशमा प्राकृतिक स्रोत साधनै छैन भने कुराको म खण्डनै गर्न चाहन्छु तपाईँको संवादको मार्फत। कुन सन्दर्भमा खण्डन गर्न चाहन्छु भने 2 नम्बर प्रदेशको तपाईँ के बुझिदिनु भने सिधै मान्छेले के बुझ्दो रहेछ भने समतल एरिया मात्र हो नि, म यहाँलाई जानकारी गराउन चाहन्छु, 2 नम्बर प्रदेश भनेको रौतहटको चुरेसम्म हो।
तपाईँका नेताहरूले त्यही नै बुझाएका थिए।
जन
हो,
हो,
हाइवेदेखि 2 नम्बर प्रदेशको भूगोल भनेको बाराको अमलेखगञ्जसम्म हो, रौतहटको चुरियामाईसम्म हो,
अमलेगञ्ज
अहिले चाहिँ तपाईँहरू,
बर्दिवासको राजमार्गबाट 7 किलोमिटर उत्तरसम्म हो, जहाँबाट सम्पूर्ण रूपमा वन जङ्गल डाँडाहरू नै 2 नम्बरमा छ भन्दा कसरी प्राकृतिक स्रोत साधन 2 नम्बरमा भएन र?
म तपाईँलाई 2 नम्बर भनेपछि तपाईँलाई बर्दिवासभन्दा माथितिर गइसकेपछि सिन्धुलीको कमलामाईसँग जोडिन्छ हो, तपाईँलाई अहिले महोत्तरीको
यहाँहरूको त बिल्कुल जोडिन्छ, त्यो भनेको महोत्तरीको सीमा हो, त्यहाँसम्म त्यो
सीमा हो,
सिमानासँग जोडिन्छ होइन, अहिले स्वीकार्नुभयो, स्वीकार्नु भएको छ।
हामीले स्वीकार गरेका छौँ, बाराको अमलेखगञ्जलाई स्वीकार गरेका छौँ।
तर तपाईँहरू नै हो पहाडी जिल्ला 2 नम्बर प्रदेशमा राख्नै हुँदैन, जोड्नै हुँदैन, काहीँ सामिप्यता नै हुनुहुन्न, पानी बाराबारको अवस्था हुनुपर्छ भनेर तपाईँका नेताले बोलेको मसँग रेकर्ड छ।
होइन, यो सन्दर्भमा होइन, यो समाप्त यसलाई सुन्नु न, मधेसका मागलाई हिमाल पहाड र मधेससँग नछुट्याउँ न। मधेसी जनताले के मागेको हो भने हिमाल पहाडले पनि उत्तिकै अधिकार चाहियो।
तपाईँ होइन अहिले पछिल्लो समय
विकेन्द्रीकृत व्यवस्थामा, सङ्घीय व्यवस्थामा मधेसले हाम्रो मुद्दा के भने के प्रश्न भइदिनु भने आम जनताले हामीले माग्दैमा मागेका कुराले हिमाल पहाडलाई छेक्छ भने होइन, हामीले पनि उत्तिकै पाउनुपर्छ जति हिमाल पहाडले पाउनुपर्छ भनेर हामी कहाँ कसैले रोक्या हो भनेर हाम्रो आफ्नो अधिकारको निम्ति तपाईँको बाटोलाई कहीँ पनि ब्लकेड गरे होइन नि त।
एक मुखे म तपाईँलाई एउटा उखान भन्छु
हामीले यो एक प्रकारले अव्याख्या गरेर हामीले बदनाम मात्र गर्न खोजेका हुन्।
होइन, सवाल यो पनि हो, तपाईँका नेताले पहिलो मधेस आन्दोलनमा बोलेका कुराहरू हामीसँग सबै रेकर्ड छन्।
सवाल यहाँ के छ भने अब
एक मधेस एक प्रदेश सबै समतल भूभाग मात्रै
बिल्कुल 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 मैले हामी एक मधेस एक प्रदेशबाट हामी किन पछि हट्यौँ भने हामी जिम्मेवारी हिसाबले देशलाई निकास दिन खोजेका हो।
हो।
हामीले राजनीतिक निकास दिनको निम्ति एक मधेस प्रदेशबाट दुईमा झरेको हो र यसलाई नेकपा एमालेको अतिवादी सोचले यसलाई मात्र विरोध गरेको हो। साँच्चै भन्नुहुन्छ भने मधेसी जनतामाथिको नियतमा जुन प्रश्न खडा गर्दैछ नि कि मधेसले किन एउटा समग्र भूगोललाई एउटा प्रदेश मान्नको कहीँ सेपरेटिस्टकोतिर जान्छ कि भनेर हामी जानको होइन, हामी जान खोजेको होइन, बरु यहाँहरूले धकेल्न खोजेको हो,
होइन, त्यस्तो पनि होइन, त्यस्तो के भन्दैन साधु, तपाईँहरू एकाङ्किक एकदमै पृथकतावादी तपाईँको
होइन, ठिक छ।
यहाँहरूले धकेल्न
आन्दोलन केन्द्रित
जस्तो
खोजेको हो के।
हुँदैछ।
कि हाम्रो योगेन्द्रजीले भन्नुभयो सद्भावना पार्टीको नेताजी कि हामीहरू त्यो भनेको होइन, हाम्रो चुरेसम्म चाहिन्छ, सिन्धुलीसम्म चाहिन्छ।
सिन्धुली हामी भनेको छैनौँ,
ठिक छ तपाईँको
सिन्धुली भनेको छ है
रौतहटको जिल्लालाई विभाजन नगरेर
हो,
यादवज्यू,
बारालाई नविभाजन गरौँ।
तर तपाईँले उहाँसम्म भन्नुभयो
तपाईँलाई म सम्झना गराइदिन्छु, सिन्धुली भनेको छ, सिन्धुलीको कमलामाईको शिरसम्म भनेको छ,
कमला माईको हो, सिन्धुलीको
अब
शिरसम्म भनेको छ।
कमला माई तक हामीहरूलाई चाहिन्छ
यो दलीय हिसाबले मोर्चाको समग्र यो निर्णय
तपाईँ
हाम्रो।
होइन। एउटा दलीय हिसाबले फोरम नेपाल उपेन्द्रजीको यहाँ वर्णन गर्नुभयो, उहाँले भन्नुभयो होला आफ्नै ठाउँमा हो, तर समग्र मोर्चाको निर्णय भनेको ए सर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको
उपेन्द्र यादवले बोल्नु भएको छ, महन्त ठाकुरले बोल्नु भएको छ, सर्वेन्द्रनाथ शुक्लाले बोल्नु भएको छ, मसँग 7-8 जना नेताले बोलेको रेकर्ड छ।
यदि मतलब यदि
आधिकारिक धारणामा सिन्धुली जिल्लालाई 2 नम्बर प्रदेशमा राख्ने भनेर कहिले पनि डिमान्ड गरेका छैन, मागै गरेका छैन।
अहिलेको पनि संविधान संशोधनलाई मधेसी मोर्चाले आधिकारिक धारणा बनाएको छैन, तर स्वीकार्दैछ।
होइन, यहाँ त बेइमानी, यहाँ त बेइमानी,
स्वीकार्नु ठुलो कुरा हो।
होइन, छ आधिकारिक
यहाँ खास गरेर बेइमानी हाम्रो 2 नम्बर प्रदेशमा भएको छ।
कहाँनिर भन्नुहोस् त।
2 नम्बर प्रदेशमा यो बेइमानी कसले गरायो भनेदेखि मधेसी दलको नेताले मलाई एउटा मतलब चाहिन्छ, एउटा चाहिन्छ, के एउटा चाहिन्छ? हामीहरूलाई जङ्गल चाहिँदैन, हामीहरूलाई मतलब के अरे पहाड चाहिँदैन।
2 नम्बर प्रदेशमा आज पनि एकदम प्रशस्तै जङ्गल छ त।
जब सधैँ हामीहरू मिलेर बसेको थिए कमलामाई सिन्धुलीसम्म, आज किन मतलब हामीहरू मतलब बेफुट भइरहेको छौँ? किन मतलब ऊ दिएन? आज मतलब दुईटा पूर्व र पश्चिम मिलाएको छ, त्यसलाई पनि आज फोर्ने, भोलि मतलब के अरे पश्चिमलाई फोर्ने, झन् मतलब यो त अकाल जस्तो बनाइदिन्छ हामीहरूलाई 2 नम्बरको जस्तो। त्यस हुनाले म यो भन्न चाहन्छु,
तपाईँले त्यही चाहेको सबैतिर फुटाएर सबैतिर जुटाउने होइन, तपाईँहरू फुटाउनमा चाहिँ खप्पिस हुनुहुन्छ। पार्टी पनि फुट्दा फुट्दा 5-6वटै भएको थियो क्यारे, अब प्रदेश पनि त्यो अनुसार फुटाउनु भएको छ। पुष्पकमल दाहालले कस्तो पोलिटिक्स गर्न खोज्नु भएको भने
होइन, पार्टी नफुटाउने भन्ने कुरा हाम्रो पार्टी मात्रै फुटा होइन, सबै चिर चिर भएर अहिले आवश्यकताले पढ्नु चिर चाहिँ सबैको भएको छ।
तपाईँको अलिक धेरै चिरा भयो, काँक्राको चिरा जस्तै 5-6वटै चिरा भयो।
अहिले पनि आन्तरिक रूपमा बाह्य चाहिँ यसरी नगएको मात्रै हो नि, सबैको चिर चिर त अहिले पनि भएको छ।
होइन, प्रदेशको चिरा र तपाईँले पार्टीको चिरा त्यस्तै बनाउनु भन्छ क्या आजभोलि ठट्टा गर्नेहरू।
यता सुन्नुहोस्, होइन न, होइन हाम्रो चाहिँ खबिस पनि होला नखबिस पनि होला, त्यो सबै छन्। तर पुनः संरचना पनि भन्ने, राष्ट्रवादको नारा पनि लाउने, अनि राज्य पुनर्संरचनाको पल्लो जिल्ला वल्लो जिल्ला र पल्लो गाउँ र वल्लो गाविस र वल्लो टोललाई चाहिँ गाभिँदाखेरि नेकपा एमाले किन आपत्ति भयो? यति राष्ट्रघाती हो भने सबै शान्ति सम्झौताहरूको चाहिँ पुनर्लोकन गरौँ न, समीक्षा गरौँ न, कसले राष्ट्रघात गर्यो भने त्यहाँनिर चाहिँ समीक्षा नगर्ने। अहिले चाहिँ राज्य पुनर्संरचनामा सबैले चाहिँ अभिनत हुनुपर्छ, सिंहदरबार चाहिँ अधिकार जनतालाई केन्द्रित दिनुपर्छ भन्ने कुरा उठाउँदाखेरि चाहिँ जनतालाई समान ढङ्गले चाहिँ अधिकार बाँड्नुपर्छ भनेर राष्ट्रघाती एजेन्डा भयो भनेर चाहिँ कुन आधारले बोल्दैछ कि? त्यसो हो भने अहिले राज्य पुनर्संरचनाको विषय उठाइरहँदाखेरि र सरकारले ल्याएको चाहिँ संशोधनको विधेयकलाई ल्याउँदाखेरि राष्ट्रघाती भयो भनिसकेपछि एमाले कुन राष्ट्रवादको चाहिँ नारा लगाउँदैछ त्यो भन्न सकिन्छ? कुनै आधार छ?
थोरैमा
त्यसो
भन्न सकिन्छ।
मसँग समय सकिएको छ, मसँग एक लाइनमा भनिदिनु होला।
हो भने महाकाली, यो त सुन्नुहोस्, त्यसो हो भने अहिलेको सरकारले, प्रचण्डको नेतृत्वको सरकारले ल्याएको संविधान संशोधनलाई राष्ट्रघाती हो भने त्यो आधार पुष्टि गरौँ। त्यसो हो भने नेकपा एमाले महाकाली शान्ति से सम्झौता गरेर त्यो राष्ट्रघाती नहुने त्यतिखेर किन बोलेन?
तपाईँहरूले पनि राष्ट्रियता मुद्दा उठाउने भने विगत भएका सम्झौताहरूलाई यो हामीले गल्ती गरेका थियौँ भनेर खुला मञ्चमा बोल्नुपर्छ भनेर आजभोलि सोसल मिडियामा मैले देखेको थिएँ, त्यस्तो पनि बहस सुरु भएको छ,
समीक्षा गरौँ न।
हो होइन, कसरी स्वीकार्ने?
त्यो पनि त स्वीकार्नुपर्छ होला नि त।
त्यो बेलामा केपी शर्मा ओलीको पालोमा जो मतलब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा हाम्रो प्रचण्ड हुनुहुन्थ्यो कि थिएन? त्यो बेलामा यो कुरा किन ल्याएन? संविधान बन्न बेलामा, संविधान संशोधनको बेला, संविधान बन्न बेलामा त्यो तिनटै पार्टी एक थियो कि थिएन? या आफै गर्ने, आफै आफै मेटाउने, यो आफ्नो नाउँ हो। भूकम्प पीडितको जस्तो कि मतलब के 2 लाख रुपियाँ थियो, अहिले मतलब 3 लाख गरिदियो, तर फर्स्ट किस्ता पनि मतलब पाएको छैन। यो कतिको चतुराई हो? यो एक रुपियाँ खानको लागि अहिले पुगिरहेको छैन। म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर यो कुरा जनताले पत्याउँदैन।
अब यो त यस्तो हुने कि तपाईँहरूको
त्यस हुनाले म के भन्न चाहन्छु खास गरेर कि उपेन्द्र यादव मधेसी होइन, उपेन्द्र यादवको कुरा किन छैन? अब मतलब त्यो 4 जना मिलेर 5-6 वटा पार्टी मिलेको छ, त्यो मतलब ठिक छ। उपेन्द्र 5-7 वटा मतलब के अरे पार्टीलाई अलग पारेर यो एक मतलब नियम कानुन बनाउनु भएछ भनेदेखि यो बेनियम हो। यहाँ मतलब उपेन्द्र यादवलाई पनि म मधेस तराईको त्यस्तै देख्छौँ, उता मैले माओवादीलाई देख्छौँ, उता काङ्ग्रेसलाई देख्छौँ।
मसँग समय सकिएको छ यादवजी, थोरै तपाईँले के भन्न खोज्दै हुनुहुन्छ? एकदमै
मैले के भन्न खोजेँ भने नि, कुनै पनि मधेसका या जनजाति आदिवासी हिमाल पहाडका उठाएका मुद्दालाई अव्याख्या गरेर उसलाई जुन परास्त गर्ने जुन प्रयास प्रपञ्च गरिन्छ त्यसले होइन, त्यसले राष्ट्रलाई विग्रहतिर निम्त्याउँछ, त्यसले राष्ट्रको एउटा डोरीमा सूत्रमा बाँध्न सक्दैन।
एकदमै तपाईँले छोटोमा त्यो नगरियोस् भने तपाईँको हस् त तिनी
मैले के भनेको भने राष्ट्रियता जोगाउनु छ, नेपालै बचाउनु छ भने नेकपा एमाले लगायतका अतिराष्ट्रवादका व्याख्या गर्ने पनिले
राष्ट्रियता पनि बचाउनुहोस्, देशलाई पनि बचाउनुहोस्, सङ्घीयता जाने हो भने सबैको जनताको भावनालाई पनि सम्बोधन गर्नुहोस्, एकातिर नछोड्नुहोस् अनि एकातिरको समस्या हल गर्दाखेरि अर्कातिरको समस्यालाई पनि नबल्झाउनुहोस्।
एकदमै एकदमै भावना बुझ्नुपर्छ नि। भोट ब्याङ्कको राजनीति गर्नुभन्दा पनि जनताको राजनीति गर्नु पर्यो नि त पहिला।
तपाईँ तिनजनालाई यही शुभेच्छा राख्दै समय र समाजलाई तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु र बल्झाउने होइन कि सुल्झाउनेतर्फ तपाईँहरू लाग्नुहोस्। आभार व्यक्त गर्न चाहन्छु समय र समाजको लागि।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष रूपमा सीमाङ्कनको समस्या, त्यस पछाडिका गतिविधि अनि राजनीतिक दलहरूको भूमिका, दोहोरो चरित्र अनि त्यसै राष्ट्रिय सवाल, राष्ट्रियताको विषय अनि त्यो सँगसँगै परनिर्भरताको सवालमा विशेष रूपमा कुराकानी गऱ्यौँ। आजको यो छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका सांसद नेता पूर्व मन्त्री दीपनारायण शाह, त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री सांसद कमला दोङ र त्यसै गरी सद्भावना पार्टीका नेता योगेन्द्र यादव हुनुहुन्थ्यो। उहाँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गको यो सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।